भनेपछि प्रकाश भुजेलको पनि भविष्यवाणी गरिदिनुहोस् अथवा जोखना हेरिदिनुहोस् न, उहाँ कहिले छुट्नुहुन्छ? धेरैले 35 दिनमा भनिरहेका छन्। त्यसो भए तपाईँको तान्त्रिक विद्याबाट।
मेरो तान्त्रिक दृष्टिकोणले अब जब ध्यानबाट हेर्दा प्रकाशको है त, मैले उनलाई भनेको थिएँ 4 महिना अगाडि, तपाईँलाई अब 3 महिनादेखि 4 महिनाभित्रमा घोषणै गरेको थिएँ, यो कार्तिक महिना कट्दैन, कार्तिक महिनासम्ममा भनेको थिएँ मैले। जे वैशाख जेठतिरै भनेको होला, लगभग के भन्छ जेठ असारतिरै भनेको हो। यो कार्तिक महिनाभित्रसम्ममा तपाईँलाई कार्तिक कट्दैन, यस्तो तपाईँलाई घटना हुँदैछ। आध्यात्मिक दृष्टिकोणले भनेको है, प्रकाशको मैले विरोध गरेको होइन, प्रकाशसँग मेरो केही लेनादेना पनि छैन। अब प्रकाश झाँक्रीका साथीहरूले विरोध गरौँ, यो के भन्छ पैसा लुट्नलाई पैसा कमाउने के भन्छ आपत परेकोलाई पैसा लुट्ने काम गरौँ भन्न कमाउन लगाइ डर देखायो भन्लान्, हिजोलाई प्रचण्ड फटा भन्लान्, कसैले के भन्लान्, तर प्रचण्डले अहिले चालेको अहिले बोलेका शब्दहरू चाहिँ प्रचण्डजी फेरि जनताको पक्षमा बोल्नु भएको छ। म उठ्नु परे पनि म तयार छु भनिरहनु रहेछ प्रचण्डजीको कुरा है, म उठ्नु परे तयार छु, तर प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउनको लागि चाहिँ चुनाव गरौँ भनिरहनु भएको छ प्रचण्डजीले
त्यो त सर एकछिन होइन, त्यो त हिजो उहाँ सत्तामा हुँदाखेरि त्यो कुरा आवश्यक ठान्नु भएन।
नै। उहाँले सत्तामा हुँदा पनि भनिरहनु भएको यो कुरा,
जब छैन, जब कुर्सीबाट बाहिर आइसकेपछि, कुर्सी नपाइसकेपछि चाहिँ सबै नेताहरूले चाहिँ जनताको भावना बुझ्ने, जनताको पीडा, देशको पीडा बुझ्ने रहेछन्। कुर्सी हुँदाखेरि त उहाँहरूले त्यस्ता कुराहरू कहिले पनि देख्नु भएन, कहिले बोल्नु भएन त।
कुर्सीमा हुँदा पनि उहाँले भन्नुभएको हिजो के भन्छ प्रचण्डजी प्रधानमन्त्री हुँदा रविजी चाहिँ के भन्छ यो गृहमन्त्री हुँदा बालेनको विरोध गर्नु भएको थिएन, बालेनले गरेको काम गर्न दिइरहनु भएको थियो, उहाँले इन्भेस्टिगेसन फाइलहरू खोलिरहनु भएको थियो, हर्कको विरोध गर्नु भएको थिएन।
अहिले पनि त दिनुभएको छ।
अब अहिले केपी सरकार आएपछि किन बालेनको र हर्कको गोपी हमालको बढी चौतर्फी विरोध भइरहेछ त? के भनेको त केपी ओलीजीले अब पानी जहाज ल्याउँछु भन्थ्यो एमाले सरकारले, पानी जहाज ल्यायो भने चाहिँ के भन्छ घर घरमा पानी जहाज ल्यायो भने जनताको घर उसिन्छ भनेर यो एउटा कस्तो नाजायज कुरो गरेको त केपी ओलीजीले। एउटा प्रधानमन्त्री जस्तो पोस्टमा बसेको मान्छेले जनताको घर घरमा के भन्छ रेल ल्याउँछ भनेर उहाँ हिजो चाहिँ चुनाव जित्ने बेलामा मासु भात र पैसा बाँड्न चाहिँ केपी ओलीजी रेल ल्याउँछु र तेल ल्याउँछु भनेर फुर्ती गर्ने, अब अहिले चाहिँ केपी ओलीजी के उखान छाटुका छाटिरहनु भएको छ? प्रधानमन्त्री भइसकेपछि चाहिँ ढोका ढोकामा के भन्छ रेल आयो भने जनताको घर उसिन्छ, त्यही भएर नल्याएको अरे। ल के केटाकेटी कुरो गरे हो?
र त्यो त बालेनले भन्नुभएको, उहाँले पनि त आफ्नो एजेन्डा पुरा गर्नुभएको छैन। फोहोरको व्यवस्थापन 6 महिनामा, अहिले पनि फोहोरको बेला बेलामा आन्दोलन भएको छ, त्यो पनि त उहाँले व्यवस्थापन गर्न सक्नुभएको छैन। एकपक्षीय ढङ्गबाट मात्रै हेर्नुहुन्छ त तपाईँको साथ
अनि केपी ओलीजीले व्यवस्था गर्नु के भन्छ गर्ने होइन, पर्छ के भन्छ बालेनले गरिरहनु भएको छ त गर्नु दिनु पऱ्यो नि त, गर्ने मान्छेलाई खुट्टा तानिरहनु भएको छ नि उहाँले त होइन।
कसरी तान्या देख्नुभयो?
उहाँले के भन्छ उहाँको विरोधमा उठिरहेको छ त उहाँका के भन्छ भरौटीहरू के भन्छ एमालेका काङ्ग्रेसका पार्टीका मान्छेहरू चाहिँ गठबन्धन गरेर के भन्छ बालेनको खुट्टो किन तान्ने? बालेनले त हिजो चाहिँ यो के भन्छ खोलाका छेउका बस्तीहरू हटाउनुपर्छ भनेर हटाउनु खोज्दा बालेनकै टाउको फुटाउनु जाने मान्छे आज बाढी आएर सबै बगाइदियो त। बालेनको कुरो त प्रकृतिले पुरा गरिदियो त बालेनको के भन्छ कसरत त।
तर अरूलाई
यो कुरा हुन्छ भनेर बालेनजीले देख्नुभयो त, बालेनजी त एउटा इन्जिनियर हो नि त, उहाँले त यहाँ यति बाढी आयो भने यो घर भत्काउँछ यो हुन्छ भनेर, उहाँ त माइन्स इन्जिनियर हो, उहाँले के भन्छ भूगर्भ सम्बन्धीको पनि अध्ययन गरेर चाहिँ उहाँले इन्जिनियरिङ हिसाबले हेर्दाखेरि त यो घटना हुन्छ भनेर उहाँले पूर्व सूचना उहाँले के भन्छ उहाँको ज्ञान के भन्छ भौतिक विज्ञान अध्ययनले त्यो देखाएर उहाँले गर्न खोजेको कुरा गर्न दिएन, अहिले बाढीले भत्काइदियो, आखिर गर्न खोजेको ठिकै रहेछ भन्ने कुरो त प्रकृतिले पनि त डाइरेक्सन दिइरहेको छ नि।
तर त्यसरी बालेन शाहले गरेको हरेक कामलाई हामीले टाउकोमा राखेर जुरुक्क बोक्ने हो भने बालेन शाहले पनि त किर्तिपुर अर्थात् केही समय अगाडि त्यही बाढीकै कुरा गर्ने हो। लगभग 4 घन्टापछि उद्धार गर्दाखेरि बालेन शाह आफैले पनि त्यहाँ उद्धार गर्न सक्दैन थिए, जनतालाई बचाउन सक्दैन थिए त।
ए बाबा, अनि बालेन्द्र शाह उद्धार गर्न बालेन्द्र शाहलाई दिनु पऱ्यो नि त। अब यत्रो राजधानी जस्तो ठाउँमा त्यत्रो जनता बगेर मऱ्यो, यत्रो आर्मी छ, सुरक्षा फोर्स छ, त्यत्रो के भन्छ खोलामा के भन्छ खेल्ने के भन्छ चाहिँ बोटिङहरू छन्, सबै के भन्छ पम्पहरू सामानहरू त के भन्छ आर्मीको के भन्छ हेडक्वार्टरमा राखेको छ। त्यो सरकारले के भन्छ आदेश दिनुपर्ने हो कि बालेनजी एक्लैले गर्ने हो त? त्यो त बालेनलाई चाहिँ कमजोरी देखाउन, बालेनलाई चाहिँ के भन्छ निरीह देखाउनलाई बालेनलाई गिराउन सरकारले चासो नदिएको देखियो नि त।
आपद विपदमा
किनकि केपी ओलीको नेपालको सरकारको त अन्तर्राष्ट्रिय जगतमा इङ्ग्लिस न्युजबाट पनि के भन्छ बेइज्जती भइरहेको छ नि अन्तर्राष्ट्रिय इज्जतमै।
भनेपछि अहिलेको सरकारलाई ती विभिन्न कुराको छिद्राले केलाउँदै कमजोरी छ भन्ने तपाईँको भाष्य।
ए बाबा, विनाशकाले विपरीत बुद्धि। अब केपी ओलीको र के भन्छ सेरेको समय सकियो, 6 महिना जति राज गर्ने गर्ने, त्यहाँबाट उता रोडमा हिँड्ने कुत्ताले पनि गर्दैन यिनको के भन्छ। अब यो शेरबहादुरज्यू देउवाकै यो के भन्छ चुनाव हुनुभन्दा 84 साल 2084 सालभन्दा अगाडि नै के भन्छ केपी ओलीको र शेरबहादुर देउवाको बनेको देख्छु म ग्रहमा हेर्दाखेरि।
तर हामीले कसरी
तुल्य कष्ट देखिन्छ।
तपाईँ तान्त्रिक गुरु हुनुहुन्छ, अर्को ज्योतिष पनि हुनुहुन्छ। जो ज्योतिषले शेरबहादुर देउवालाई 7 चोटि प्रधानमन्त्री हुन्छ भनेर जसरी भन्नु भइरहेको छ, तपाईँ भन्नुहुन्छ अब चाँडै मृत्यु हुँदैछ। यो तान्त्रिक र ज्योतिष मिल्न नसकेको हो
2084 सालसम्ममा आजका मितिबाट 2084 सालको चैत्र महिनासम्म दिएँ मैले तपाईँलाई घोषणा। त्यतिभित्रमा ठुलो दुर्घटना केपी ओलीलाई र शेरबहादुर देउवालाई छ भन्ने कुरो चाहिँ मलाई यहाँ प्रकृतिबाट के भन्छ मेसेज आइरहेको छ अहिले, यसो माला जपेर ध्यान गरेर हेर्दाखेरि।
भनेपछि तपाईँलाई प्रकृतिले पनि म्यासेज गर्छ।
अनि प्रकृति नै हो त, हामी प्रकृति पूजक हौँ। हामी के त्यो छेत्री बाहुन जस्तो यो दुनियाँ जस्तो भूत पिशाच मसानहरूलाई बोका कुखुरा काटेर हामी त्यो राक्षसी कर्म गर्दैनौँ। हामी सबै देवी देवता मान्छौँ, बाहुन छेत्रीले मान्ने देवी देवता हामी काटमार गर्दैनौँ। अब मष्ट देवता भनेर दुनियाँ बोका काट्छन्, अब बाहुन छेत्रीले मान्ने मष्ट चाहिँ बोका घाँटी टोक्ने के भन्छ पशुबलि हत्या गर्ने राक्षस भूत मसान पर्यो। हामीले मान्ने मष्ट भनेको चाहिँ प्रकृति हो, पृथ्वी जल वायु अग्नि तत्त्व तेज, यो चिजलाई हामीले मष्ट भनेर पूजा गर्छौँ।
तपाईँसँग यति धेरै शक्ति छ भने ठ्याक्कै भनिदिनुहोस्, अहिले रवि लामिछाने अब कतिचोटि प्रधान अर्थात् देशको प्रधानमन्त्री कहिले बन्ने योग छ, ठ्याक्कै भन्नुहोस्। फरक पर्यो भने तपाईँलाई
रवि लामिछाने चाहिँ होइन, अब मध्यवर्ती चुनाव भएर 2082 साल 83 सालको बिचमा मध्यवर्ती चुनाव भएर बालेन शाह चाहिँ प्रधानमन्त्री बन्ने योग स्थिति निर्माण गरेको छ। अब त्यति बेला अहिलेको ध्यानबाट हेर्दा बालेन शाह प्रधानमन्त्री बन्ने योग देखिएको छ। अब त्यति बेला फिल्डमा उम्मेदवारीमा को को जानुहुन्छ त्यहाँ प्रतिस्पर्धामा, त्यति बेला क्यालकुलेसन गरेर फेरि त्यति बेलाको के भन्छ ग्रहको गोचर चाहिँ को को उठ्छन् त्यति मध्येमा यो प्रधानमन्त्री हुन्छ भनेर त्यति बेला घोषणा गर्ने हो नि त।
ए फेरि दोस्रोचोटि नै हेर्नुपर्छ।
अहिले हेर्दा सबै एज ए होल नेपालको हेर्दाखेरि चाहिँ मैले 82-83मा मध्यवर्ती चुनावबाट बालेन शाह प्रत्यक्ष निर्वाचित राष्ट्र प्रधानमन्त्री बन्ने योग देखिन्छ। बालेनको हातमा शासन सत्ता जान्छ, बुढा नेताहरू बढारिने योग छ। अब यहाँबाट हेर्दाखेरि अब त्यति बेला फिल्डमा को को जान्छ उम्मेदवार, त्यो उम्मेदवारको मैले मथन गर्नुपर्ने हुन्छ।
तपाईँको यो भविष्यवाणी, तपाईँको यो तान्त्रिक विद्याबाट जुन खालको ध्यान दृष्टिले देख्नुहुन्छ, कतै पछिल्लो समयको मेला महोत्सवको भिडियो हेरेको आधारमा बोलिराख्नु भएको छैन।
मैले अहिलेसम्म के भन्छ के 3-4 महिना पछाडि हुने कुरा 3-4 महिना अगाडि नै मैले घोषणा गरेको छु। जे काममा पनि कसको मिलेन। मैले प्रचण्डजीलाई पनि 19 सालको के भन्छ फागुनतिरै बोलेको थिएँ, 80 सालको असारमा घटना भयो, हतियार चलो गोली चलो दुर्घटना भयो, उहाँ मर्नु चाहिँ मर्नु भएन। अब उहाँलाई के भन्छ धारिलो हतियार प्रयोग हुन्छ भनेको भयो। अब रवि लामिछाने थुनामा जाने योग छ है, अब लफडाइ हुने योग छ, उहाँलाई जेलै नगए नि दण्ड जरिवाना राजदण्ड लाग्ने योग छ, उहाँलाई दुःख चाहिँ दिन्छन् है, जेलै नगए पनि भनेको थियो मैले आजभन्दा 4-5 महिना अगाडि, त्यो पनि पुग्यो। प्रकाश झाँक्रीलाई पनि मैले अब केही न केही घटना हुन्छ, तपाईँले यो मसान खेल्ने विद्या चाहिँ शिव पार्वतीलाई चारै वेदका देवतालाई यो मसान खेल्ने विद्या मसानहरू चाहिँ मुक्ति गराइदिनु, तपाईँले पूजा गर्ने पुज्ने मसानहरू र यो राक्षसी शक्ति चाहिँ छोड्नुहोस्, तपाईँ डोलमा ताराहरूको साधनामा आउनुहोस् बजरानामा, तपाईँलाई म चेला बनाएर प्रत्यक्ष देवी देवताको सङ्ग जसरी अहिले मान्छे जस्तो I to I कन्ट्याक्टहरू गरेर कुरा गरिन्छ ध्यानको माध्यमबाट प्रकाशजीलाई मैले ध्यानमा राखेर लो अहिले प्रकाशजी जेलमा हुनुहुन्छ, म जेलमै पनि यहाँबाट प्रकाशजीको नाममा पूजा जेलमै बसेपछि यहाँबाट सिद्धि प्राप्त गराइदिन सक्ने ज्ञान छ मसँग।
भनेपछि प्रकाश भुजेलको पनि भविष्यवाणी गरिदिनुहोस् अथवा जोखना हेरिदिनुहोस् न, उहाँ कहिले छुट्नुहुन्छ? धेरैले 35 दिनमा भनिरहेका छन्। त्यसो भए तपाईँको तान्त्रिक विद्याबाट।
मेरो तान्त्रिक दृष्टिकोणले अब जब ध्यानबाट हेर्दा प्रकाशको है त, अब प्रकाश झाँक्रीको मात्रै विषयमा मैले एकदम विस्तृत रूपमा भन्नुपर्दा प्रकाश झाँक्रीलाई लगभग अब के भन्छ 1 वर्ष जति चाहिँ अलिकति गाह्रै छ। अहिले 3 महिना चाहिँ धेरै गाह्रो छ। अब यो 3 महिना कट्यो भने अलिकति केही न केही सहजको वातावरण गर्छ। 3 महिनादेखि 1 वर्षभित्रमा निक्लिने छ। 1-1.5 वर्ष चाहिँ जेल बस्नुपर्छ कि त्यस्तै खालको स्थिति देखाउँछ, अलिक गाह्रै छ।
मैले सुनेको अनुसार तपाईँले यसभन्दा अगाडि नै लै गुरु तपाईँलाई यस्तो हुँदैछ भनेर जुन म्यासेज गर्नुभएको थियो अरे, त्यसको म्यासेजको चाहिँ व्यवस्था गरेको कारण दुर्घटनामा परेको भन्ने।
त्यो त सत्य कुरा हो। प्रकाश झाँक्रीलाई मैले आजभन्दा 4 महिना अगाडि ठ्याक्कै 4 महिना 4 दिन 4 मिनट अगाडि गोठाटारबाट मेरो कोठाबाट भिडियो कल गरेको। दियो बत्ती साँची छ मेरो कोठामा, अखण्ड बत्ती बलिरहन्छ। म यो देवता ऊ देवता भन्ने मान्ने होइन, म सबै देवी देवता मान्ने मान्छे हुँ। सबै चारै वेदको देवता नाममा अखण्ड बत्ती बाल्छु। मलाई प्रत्यक्ष चारै वेदको सबै धर्मको देवताहरूको आशीर्वाद छ। मैले त्यस्तो कडा सिद्धि गरेको हो। मैले उनलाई भनेको थिएँ 4 महिना अगाडि, तपाईँलाई अब 3 महिनादेखि 4 महिनाभित्रमा घोषणै गरेको थिएँ, यो कार्तिक महिना कट्दैन, कार्तिक महिनासम्ममा भनेको थिएँ मैले। जे वैशाख जेठतिरै भनेको होला, लगभग के भन्छ जेठ असारतिरै भनेको हो। यो कार्तिक महिनाभित्रसम्ममा तपाईँलाई कार्तिक कट्दैन, यस्तो तपाईँलाई घटना हुँदैछ। आध्यात्मिक दृष्टिकोणले भनेको है, प्रकाशको मैले विरोध गरेको होइन, प्रकाशसँग मेरो केही लेनादेना पनि छैन। अब प्रकाश झाँक्रीका साथीहरूले विरोध गरौँ, यो के भन्छ पैसा लुट्नलाई पैसा कमाउने के भन्छ आपत परेकोलाई पैसा लुट्ने काम गरौँ भन्न कमाउन लगाइ डर देखायो भन्लान्, तर त्यो होइन। तपाईँलाई केही न केही घटना हुन्छ, तपाईँको चाहिँ के भन्छ ले तपाईँले आदि मसान आदि देवी देवता प्रार्थना गर्नुहुन्छ। देवी देवता त हामी सबै मान्छौँ, तर देवी देवताभन्दा तपाईँ बढी मसान पुज्नुहुन्छ। मसानको शक्तिले तपाईँले गरी खाइरहनु भएको छ। यो मसान भनेको क्षणिक समय हो। भूत मसानलाई हामीले पूजा दिने हो, पिचासहरूलाई पनि पूजा दिने हो। कुनै बिरामीलाई भूत मसान लाग्यो भने तपाईँहरू यो पूजा खाऊ, तिमीहरू मुक्ति भएर जाऊ भनेर पूजा दिने हो मसानलाई। तर देउता सरह रात दिन मसानलाई पुजेर राख्दाखेरि त्यो मसानले खान पाएन भने जस्तो मानभाव पाएन भने चाहिँ उसले यसरी दुर्घटना गराइदिन्छ है। तिमीले पुजेकै मसानले तिमीलाई दुर्घटना गराउँछ। यो मसानहरूलाई मुक्ति गराउनुपर्छ, पूजा दिएर बिदा गरिदेऊ, शिव पार्वतीले जिम्मा देऊ, देवी देवतालाई जिम्मा देऊ, महादेवलाई जिम्मा देऊ। म आजबाट मसान खेल्दिनँ, यो मसान खेल्नु पनि पाप कर्म गरे जस्तो हो र राम्रो होइन। अब म देवी देवताको मात्रै साधनामा आउँछु भने तपाईँ मलाई गुरु थापेर चाहिँ मेरो शरणमा आउने भने म तपाईँलाई वज्रयानापट्टिबाट गुरु रिम्पोछे पद्मसम्भव तन्त्रयानापट्टिका चाहिँ 21 डोलमा तारा देवीहरूको चाहिँ आर्य तारा माताहरूको चाहिँ सिद्धि गराइदिन्छु। तपाईँ देवी देवता मात्रै खेल्नुहोस्, देवी देवताको प्रत्यक्ष दर्शन गराइदिन्छु। अरूले चाहिँ मन्त्र मात्रै जपेर के भन्छ सिद्धि भयो भन्लान्, म चाहिँ मन्त्र जप सँगसँगै के भन्छ वेदका मन्त्र जपसँगै त्यो वेदका देवी देवताको दर्शनै गराइदिने, त्यो ग्यारेन्टी, त्यो शक्ति मसँग छ।
त्यो शक्ति छ। त्यो सबै गर्नको लागि चाहिँ के के आवश्यक पर्छ?
मैले उनलाई भने तपाईँले केही नभएको नि अघिल्लो जन्ममा गरेका पापहरू, तपाईँ सर्पजुनी हुँदा कति निर्दोष के भन्छ प्राणीलाई डसेर मारेको होला, गाईबस्तु हुँदा कतिजनाको के भन्छ बाली खाएको होला निर्दोष व्यक्तिहरूको।
हो।
अब तपाईँले कुनै जनावरहरू हुँदाखेरि कतिजनालाई के भन्छ टोकेर मारेको होला। यो अघिल्लो जन्मको पापहरू पनि तपाईँले शुद्धिकरण गर्न र यो जन्ममा मसान खेलेको पाप अपराध, मसान खेल्नु पनि पाप हो। मसानलाई पूजा दिएर खा जा भनेर हटाउनु पाप भएन, तर मसानलाई देउता सरह पुज्नु चाहिँ पाप हो।
कुन मसान खेल्नुहुन्थ्यो प्रकाश भुजेलले?
अब मसान त बाहुन छेत्रीले कोही कर्मीले मसान भन्लान्, कोही दारे मसान भन्लान्, नाम हरेक रहेछन्। तर हाम्रो असनले हिसाबले चाहिँ यो मसान ऊ मसान भन्ने हुँदैन। छेत पिचास मसानहरूलाई आह्वान गरेको देखियो, वायु पिचासहरूलाई आह्वान गरेको देखियो, मरेका पिचासहरूलाई चाहिँ जुनी नपाएका प्रेत आत्माहरूलाई चाहिँ पुजेर उहाँले के भन्छ काम लगाएको देखियो।
त्यसो भए यो हस्पिटलमा बिरामी भएका, हस्पिटलले नसकेका कुरा चाहिँ त्यो मसानले निको पारिदिँदो रहेछ त?
क्षणिक समयलाई निको पार्छ उसले खान पायो भने, तर लङ टर्मलाई हुँदैन है, निर्वाणको बाटो हुँदैन।
क्यान्सर जस्ता यस्ता अपराध।
लु मैले क्षणिक, मैले भने धेरै सङ्ख्यामा त म नसकौँला, त्यो बिरामी मान्छे भयो, डक्टरले कुनै पनि रोग पत्ता लाएन, धामी झाँक्रीले पारै लाएन, त्यस्तो बिरामीलाई चाहिँ मैले 7 दिन 15 दिन 1 महिना लामा पढाएर चाहिँ 4 जना 5 जना लामाहरू, अब मेरो आफ्नो गुम्बा नभए पनि मैले चिने जानेको आफूले विश्वासले देवी देवताको दर्शन पाएको, ध्यान योगबाट साधना सिद्धि गरेको, टुल्को उतारी गुरुहरू सरहको ज्ञान प्राप्त गरेको लामा गुरुहरूलाई चाहिँ पाठ गर्न चाहिँ ऋषि पढाएर बाहुन पढाउने ठाउँमा लामा पढाएर, अब म बाहुनको छोरो भएँ नि ज्ञानले चाहिँ म सिद्धिप्राप्त लामा गुरु हुँ, देवी देवताको प्रत्यक्ष दर्शन पाएको वज्रयानपट्टिको सिद्ध साधक हुँ। वज्रयान तन्त्रयान गुह्य ज्ञान भनेको चाहिँ कलियुगमा छिट्टो देवी देवताको दर्शन पाउने यान हो।
त्यसो भए तपाईँ त इन्द्रेको बाउ चन्द्रे भने झैँ हो।
कसैले नसकेको काम म गर्छु। म साधारण झारफुक गर्ने लिन्न, म साधारण झारफुक गर्ने मान्छे लिन्न, एडमिटै लिन्न, म हेर्दै हेर्दिनँ।
त्यो त इन्द्रेको बाउ चन्द्रे।
धामीले काममा जाऊ, झाँक्रीकामा जाऊ, झारफुक गर, हजारौँ बोका कुखुरा काटेर के के गरे गरे, अब सकेन, धामीकामा जाँदा पनि भएन, डक्टरकोमा रोग पत्ता लागेन, अब मान्छे मर्छ है भनेको मान्छे मात्रै मैले उपचार गर्ने हो। तर खर्च धेरै लाग्छ मेरोमा, डक्टरभन्दा महँगो खर्च लिन्छु म।
तर यो अहिलेको घटना यस्तो नि गुरु, यस्तो नि त, अहिलेको जुन खालको प्रकाश भुजेलको घटना देखिएको छ, यो नाङ्गो आँखाले पनि प्रकाश भुजेलको गल्ती देखिएको छ।
कर्मकाण्ड एकै विधिको तान्त्रिक हो क्या, त्यही भएर खर्च बढी लाग्छ।
उनले गल्ती गरेकै हुन्, उनको ठक्करबाट दुर्घटनामा परेर दुईजनाको मृत्यु भएकै हो।
होइन, उनले स्पिड गाडी चलाए, उनले स्पिड
तर यस्तोमा यो कुरामा पनि तपाईँहरूको तान्त्रिक विधिले, तपाईँहरूको ज्ञानले अझै पनि प्रकाश भुजेल चोखो छ भनेर त्यो सुनपानी छर्किने प्रयास हुन्छ त?
अब प्रकाश भुजेललाई यसो गर्नुपर्छ, मान्छे मरौँ त मरिगयो, एक्सिडेन्ट भएर भवितव्य भयो, प्रकाशले मारौँ भनेर मारेको पनि होइन। अब त्यो मरेको आत्मालाई पुनर्जन्ममा जाने, त्यो मरेको व्यक्तिले जीवित हुँदा अघिल्लो अघिल्लो जन्ममा यो जन्ममा कति पाप पुण्य गरेको छ, त्यो मर्ने व्यक्तिले गरेको पाप पुण्य अनुसारको लेखाजोखा अनुसार ऊ चराको जुनीमा जाने कि भेडाको जुनीमा जाने कि, उसलाई मुक्ति गराउन पनि प्रकाश भुजेलले 3 तोला सुन र 3 तोला चाँदी 3 लाख रुपियाँ पैसा ल के भन्छ दान गरेर लामाहरू पढाएर मेरो हातबाट मुक्ति गरायो भने त जान्छ। अब अरूले लामा पढाएर उही दक्षिणा मात्रै पचाएर बाहुन पढाएर दक्षिणा मात्रै पचाएर चाहिँ हेर्नु जाँदैन।
अरूकोबाट हुँदैन।
म प्रत्यक्ष I to eye contact देवलोकका देवता, ब्रह्मलोकका देवी देवताहरूसँग चाहिँ प्रकृतिसँग प्रत्यक्ष देवीहरूसँग चाहिँ दक्षिणकाली, भद्रकाली, उत्तरकाली, अब डोल्मा तारा के भन्छ सबै देवी देवताहरू चाहिँ के भन्छ नौदुर्गा, ब्रह्मा विष्णु महेश्वर, गुरु रिम्पोछे, पद्मसम्भव, अब वज्रयान तन्त्रयान सबै देवी देवतासँग ध्यानबाट I to eye contact गर्ने साधना सिद्धि प्राप्त व्यक्तिको नेतृत्वमा मेरो अनुयायीमा चाहिँ अब अन्य देवी देवताको दर्शन पाउनु भएको नपाउनु भएको अन्य लामा गुरुहरूले पनि पाठ गरिदिएर त्यसलाई मुक्ति गराउनुपर्छ मरेको आत्मालाई। अनि प्रकाश भुजेलजीले चाहिँ जति पनि मैले आजसम्म मसानहरू पुजेँ, मसानलाई काम लगाएँ, ती मैले खेलाएका मसानहरू मुक्ति गराउँ र अघिल्लो जन्ममा मैले गरेको पाप गर्दा भन्दाखेरि 12-15 तोला सुन चाँदी र 12-15 तोला चाहिँ सुन चाँदी र 12-15 लाख रुपियाँ रकम चाहिँ दान गरेर उहाँको श्रीमती वा आमाको माध्यमबाट चाहिँ यहाँ गुम्बाबाट लामाहरू पढाएर कुनै गुम्बाबाट अब मैले चिनेको मेरो नेतृत्वको लामाहरू पढाएर चाहिँ उसले 12-15 तोला सुन चाँदी र 12-15 लाख रुपियाँ रकम चाहिँ आमालाई या श्रीमतीलाई पठाएर यहाँबाट चाहिँ मैले उसले खेलाउने मसानहरू सबै मुक्ति गराइदिएर उसको सिद्धि नष्ट गरिदिएर प्रकाश भुजेलले खेलाउने मसान सिद्धि नष्ट गरिदिएर अनि देवी देवताको वाङ लुङ आशीर्वादहरू मागिदिएर उनलाई मन्त्रतन्त्रहरू चाहिँ वेदका मन्त्रहरू चाहिँ मैले गुरुको माध्यमबाट मेरो माध्यमबाट उनलाई मन्त्रतन्त्रहरू दिएर अनि उनको नाममा यहाँ पाठ गर्दै यहाँबाट के भन्छ झन्डाहरू गाडेर अब देवीहरूको नाममा देवताहरूको नाममा चाहिँ यो हाम्रो तिब्बतीन भाषामा समुद्र लिपि भाषामा चाहिँ झन्डाहरू गाडेर चाहिँ के भन्छ बुद्ध परम्पराको वज्रयान तन्त्रयान गुह्यज्ञान अन्तर्गतको चाहिँ बाट चाहिँ चारै वेदको देवताहरूलाई यज्ञ चलाएर त्रिपिटक ग्रन्थहरू पाठ गराएर अब सबै के भन्छ त्रिपिटक अन्तर्गतको चाहिँ सबै के भन्छ वेदहरू पाठ गराएर उहाँलाई सबै देवी देवताहरूको आशीर्वाद भएर उहाँलाई जेलमै उहाँ अहिले थुनामै भनौँ न चाहिँ उहाँलाई देवी देवताले गएर प्रत्यक्ष उहाँसँग मान्छेसँग जस्तो उहाँलाई देवी देवताको रूपले गएर दर्शन दिएर उहाँलाई त्यो के भन्छ कन्ट्रोभर्सीबाट यो विवादबाट यो उसबाट समाधान गर्ने वातावरण मैले गरेँ भने क्रिएट हुन्छ, नत्र भने अरूले गर्न सक्दैन।
तपाईँमाथि मेरो शब्दले गलत आशय नजाओस्, तर तपाईँ यति बेला प्रकाश भुजेल प्रहरी हिरासतमा बसेको बेला प्रकाश भुजेलको गुरु बन्ने एउटा अवसर खोज्दै हुनुहुन्छ कि तपाईँ?
पहिला पनि त यो कुरो त मैले भनेको त उसलाई, उसले प्रकाश भुजेललाई 4 महिना अगाडि मैले त गुरु मलाई गुरु थापेर साधना गर, देवी देवताको चाहिँ दर्शन लिई, डोल्मा ताराहरूको साधनामा आइज, वज्रयान तन्त्रमा आइज, तैँले यो मसान खेलाउने विद्या मुक्ति गर, तँलाई यस्तो घटना हुँदैछ भनेर मैले त 4 महिना अगाडि उसलाई भनेको कुरो त गला लाग्यो त।
ठिक छ त, मेरो प्रश्न पुरा हुन दिनुहोस् न, मेरो प्रश्न पुरा हुन दिनु।
अनि के मैले प्रकाश भुजेल जेल जाओस् भनेर श्राप दिएको त होइन नि त।
कि उनी यति बेला उहाँ जेलभित्र पसिसकेको बेला उनको विकल्पमा सबैभन्दा शक्तिशाली गुरु चाहिँ म हो है भन्ने भाष्य तयार गर्दै हुनुहुन्छ समाजलाई?
होइन, मैले के भने त अरूले खालो सार्न नसकेको, अरूले नाप्न नसकेको काम म गर्छु भने त मैले अरू गुरुहरूलाई पनि अवसर दिउँ न, अरू माताहरूलाई पनि दिउँ न त।
सुनै किन आवश्यक पर्यो? किन 12-13 लाखै चाहियो?
ए बाबा त्यो सुन त मैले खाने होइन नि त।
किन 3-3?
फेरि उनले अघिल्लो जन्ममा यो शरीर त हाम्रो मरेपछि, प्रकाश भुजेल मरेपछि त प्रकाश भुजेल अर्को ठाउँमा चरामा जन्मेलान्, गाईमा जन्मेलान्, गोरुमा जन्मेलान्, चरामा जन्मेलान्, उनले त अर्को शरीर त धारण गरिहाल्छन्। यो शरीरको कुरा नगरौँ, यो आत्मा हाम्रो शरीरमा अहिले बोलिरहेको आत्माले, यो आत्माले गरेको पाप चाहिँ शुद्धिकरण गर्न हाम्रो यो वज्रयानमा चाहिँ विशेष सुनदानको महत्त्व छ। फेरि त्यो सुन वज्रयानको लामाले, दान लिने लामाले खान पाउँदैन, थुक पनि चाट्न पाउँदैन। प्रकाश भुजेलको अघिल्लो जन्मको पाप र यो जन्ममा खेलाएको मसानहरू मुक्ति गराउने उद्देश्यको जति पनि पाप अपराधहरू मुक्ति गर्न मैले 12-13 तोला सुनदान र 12-13 लाख रुपियाँ रकम लिएर उसको नाममा देवता थानमा 6-8 महिना धरौटी राखेर ऊ त्यहाँ जेलबाट मुक्त भएर ऊ साधना सिद्धि भएर उसले देवी देवताको दर्शन जेलमै पाइसकेर सिद्धि प्राप्त भइसकेपछि त्यो सुन चाँदी बिक्री गरेर त्यो सुन चाँदी बराबरको पूजा चाहिँ मैले 2 वर्ष 3 वर्ष 5 वर्ष 10 वर्षभित्रमा सबै देवी देवतालाई पूजा चढाएर चाहिँ त्यो पैसा बराबरको यज्ञ चाहिँ देवतालाई स्वाहा गरेर त्यसबाट मैले बचेको 10-15% मात्रै मैले खान पाउने हो, त्यो मैले खान पाउँदिनँ। नियम त्यति कडा छ। सुनदान चाहिँ अब अरू बाहुनहरूले पण्डितहरूले लिएको सुनदान चाहिँ उसको बुढी छोराछोरी धनी होला, उसको के भन्छ अरू मायाना लाइनको पण्डित लाइनका लामाहरूले रातो लुगा लाउने लामाहरूले चाहिँ आफ्नो परिवार धनी होला। हाम्रो वज्रयानमा चाहिँ जस्तो कपडा लाए पनि हुन्छ, साँच्चै लाउने भने सेतो कपडा हो वज्रयानमा। हाम्रो वज्रयानको लामाहरूले चाहिँ खान पाउँदैन, सुनदानको त्यति कडा महत्त्व छ।
भनेपछि तपाईँहरूले चाहिँ बलि नखाने, सुन खाने, सुन पनि नखाने,
सुन पनि नखाने, सुन पनि देवताको नाममा दान लिएर उसले दर्शन पाएर के उद्देश्यले सुन दान गरेको त्यो उद्देश्य उहाँ सिद्धि प्राप्त भएर उहाँ कार्य सिद्धि भइसकेपछि त्यो सुन बेचेर त्यो सुन बराबरको पूजा त देवतालाई चढाउनुपर्छ नि।
भोलि भएन भने के हुन्छ?
भएन भने उसको सुन फर्काइदिने
ए कति सजिलो है तपाईँहरूलाई, पहिला लिने अनि भएन भनेर कसैले कम्प्लेन गर्न आयो भने ल ठिकै छ मैले गरेको थिएँ भएन भनेर फेरि सरल ढङ्गबाट उनीहरूलाई फिर्ता गरिदिने।
किन? अनि अब फेरि यस्तो नि, फेरि एउटा कुरा फेरि म खबरदारी यो पनि गर्छु, सुनदान लिइसकेपछि उसले देवी देवताको दर्शन ग्यारेन्टी पाउँछ, नपाउने भन्ने हुँदैन।
कसरी पाउँछ? कसरी?
प्रत्यक्ष देवी देवता त अदृश्य शक्ति आएर कुरा गर्ने, उसले दर्शन दिनु त्यो आध्यात्मिक कुरा त तपाईँ महसुस गरेर हेर्नु न, पहिला तपाईँ नै ट्राई गर्नु न विपनामै।
सपनामा, विपनामै देखिन्छ।
यसो मैले अहिले आँखा चिम्लेर माला जप्दैछु देवी देवताको नाममा, यसरी मैले माला जप्दाखेरि मलाई प्रत्यक्ष अहिले देवी देवताले आएर महसुस गराएको कुरो, उहाँले बताएको मेसेज मात्रै म तपाईँलाई भविष्यवाणी बोलिरहेको छु नि त। मैले बनाएर बोल्ने भए त यसै बोलिदियो भने त किन यो माला जपेर मैले नाटक गर्नुपर्छ यसो गरेर?
त्यसो भए तपाईँले माला जपेर भनिदिनुहोस् कि त्यो दुर्घटनामा परेका व्यक्तिहरूले ठ्याक्कै अहिले भनिदिनुहोस् कति लाख रुपियाँ क्षतिपूर्ति पाउँछन्,
अब कति लाख रुपियाँ त त्यो चाहिँ यस्तो, ए बाबा त्यो चाहिँ कति लाख रुपियाँ क्षति पाउँछ त्यो चाहिँ आफै समझदारीको कुरो हो नि।
ठ्याक्कै भनिदिनुहोस्, अब धेरै दिन छैन।
त्यो चाहिँ मैले अहिले भन्दैको फेरि उता त्यो बजिया ज्योतिषले आफूले नाफा खान कम भन्यो भन्लान्, अब बेसी भन्यो भने बसी भन्न।
ए त्यसमा होइन, तपाईँको त अहिले ध्यानले देउताले देखाउँछ त
अब सरकारी नीति नियमभन्दा उसले डबल त्रिपल 5 गुणा त्यो बढी तिर्नु पर्ला, 5 गुणाभन्दा बढी नै तिर्नुपर्छ। सरकारी नियममा कति छ?
सरकारी नियम भन्दा।
सरकारी नियममा दुर्घटना भएर भवितव्य मरेर गरेको मानौ 10 लाख छ भने 50 लाखभन्दा बढी तिर्नु पर्ला, 20 लाख छ भने 1 करोडभन्दा बढी तिर्नु पर्ला। अब के कति हुन्छ उहाँहरूको आपसी समझदारीमा हुने कुरो त्यो त मैले के घोषणा गर्नु।
तर उहाँहरूले त यति बेला झन्डै
अब फेरि प्रकाश भुजेलजीले भनिरहनु भएको छ ती बच्चा बच्ची पढाउने जिम्मा म लिन्छु, म क्षतिपूर्ति पनि के भन्छ दिन्छु, तर मलाई अर्काले उचालेको भरमा नउचालिएर मलाई यति साह्रो नगरौँ, मैले मारौँ भनेर मान्छे मारेको होइन, त्यो बच्चा बच्चीको बिजोग मेरै बच्चा सर म राखेर गर्छु, मैले पनि काम गरेर यही धरतीमा बाँच्नुपर्छ, म पनि दुनियाँको उदार मानव सेवा गरेको मान्छे हुँ।
हो।
अब दुनियाँ के भन्छ प्रकाश मानव सेवा आश्रम लिएर उहाँले केही पुण्य पनि गरेका छन्, सबै पापै पाप त छैन नि त हौ।
त्यसो भए तपाईँ देख्नुहुन्छ प्रकाश भुजेलमा शक्ति साँच्चीकै छ, उहाँ धर्मगुरु हो कि होइन?
अब प्रकाश भुजेललाई चाहिँ म चाहिँ के भन्छ राक्षसी शक्ति, मसानी शक्ति, असुरी शक्ति छ, त्यसले असुरी शक्तिले उहाँलाई छेडेको समयलाई सपोर्ट गर्यो। अब अहिले सपोर्ट गरेन, यदि शक्ति थियो भने त अहिले त्यो सहमति भएर तुरुन्तै निक्लिनु पर्थ्यो, तर त्यो शक्तिले उहाँलाई नै के भन्छ हान्ती गरायो।
त्यही वीरलाई अहिले मनसाई पन्साई गरेर सम्झाइ बुझाइ गऱ्यो भने त अहिले जेलबाट फुत्त निकालिदिन्छ होला त।
मुक्ति गराउने हो क्या त्यसलाई, त्यो मुक्ति गराउनु चाहिँ हामी जस्तो सिद्ध गुरुले जिन्दगीभर म मान्दिनँ पुज्दिनँ, मेरो यो मसान खेल्ने विद्या उडाइदिए भनेर आएर म देवी देवताको मात्रै साधना गर्छु, देवी देवताको मात्रै भरबाट जति दिन्छ त्यति मात्रै खान्छु, बरु म भोकै हिँड्छु, तर मलाई भोकमरी लागे लागोस्, मैले पैसा कमाए नकमाऊ, तर म भोकै हिँड्छु भनेर एउटा हिम्मत कसेर आउनु पऱ्यो नि त।
त्यही त मुक्ति गरिदिन्छ होला त। गुरु एउटा कुरा, अहिले जुन प्रकाश भुजेलले गरिराख्नु भएको छ ठ्याक्कै तपाईँहरूको तान्त्रिक विद्या अथवा तपाईँको यो धर्म सम्बन्धी भएकै कारण उहाँले व्यापार गर्नुभयो कि धर्म गर्नुभयो?
ए बाबा, उनले काम गर्ने मान्छेले आफ्नो पारिश्रमिक उसले अलिकति राख्नु पऱ्यो, उसको अफिस खर्च चलाउनु पऱ्यो, पूजापाठ खर्च चलाउनु पऱ्यो, राखेको स्टाफहरूलाई तलब दिनु पऱ्यो, सेवा शुल्क जसले पनि लिन्छ नि।
ए तपाईँको पनि छ त्यसो भए सेवा शुल्क लिएर।
म पनि एउटा पूजा गरेको 4-5 जना लामाहरू पढाउँदा एउटा लामालाई दिनभरि पढेको 3-4 हजार, 5-6 4-5 हजार हाजिरा दिनुपर्छ। दिनभरि 4 जना लामा पढायो भने ल 4-4 हजारको दरले पनि 16,000 त दक्षिणा दिनु पऱ्यो दिनभरि पढ्ने मान्छेलाई काम लगाएपछि त। अनि 8-10 हजारको त फलफुल चक्लेट मिठाई राम्रो, एउटा पूजामा 27, 28, 30 हजार रुपियाँ लाग्छ एक दिनको पूजा। एउटा उद्देश्यले एउटा देवीको वा एउटा देवताको एकपटकमा तान्त्रिक पूजा गर्दा 25-30 हजार खर्च लाग्छ कर्मकाण्ड एकै विधिको तान्त्रिकमा। अब हामी त मसान खेल्ने जस्तो, अक्षता हान्ने जस्तो, त्यो के भन्छ अन्नलाई के भन्छ उयो नष्ट गर्ने जस्तो, बोका कुखुरा काटे जस्तो होइन। हाम्रो त कर्मकाण्ड एकै विधि पुरा पाठ गरेर मुक्ति गराउने हो। अब एउटा पूजामा चाहिँ कसैको 3 दिन, कसैको 5 दिन, कसैको 7 दिन लाग्छ। अब ठुल्ठुलो बिरामीहरू आयो, डक्टरले त हामीले नसके आयो 1 लाख 1.5 लाख 2-3 लाख म पनि लिन्छु, तर बिरामी ठिक भएन भने पैसा फर्काइदिने भन्ने शर्तमा काम गर्छु। तर बिरामी ठिक भएर पनि मेरो पैसा फर्काइदियो भन्ने त्यस्ता अलिकति के भन्छ मूर्खहरू पनि आउँछन्। त्यस्तालाई म पूजापाठ गरेर यदि बिरामी ठिक भयो भने पैसा दिन्छु, तर त्यसलाई 16 गुणा क्षति पनि जुन देवताले उसलाई उपचार गर्छ त्यही देवताले उसलाई दण्ड दिएर हान्ती भएको पनि रेकर्डहरू मसँग आएका छन्।
त्यसो भए तपाईँसँग जोडिने मान्छेले सुन तयार नपारिकन आउनु भएन।
केस हेरेर हुन्छ बाबा, सबैलाई सुनदान लाग्दैन नि त।
कस्तो कस्तो केसलाई चाहिँ सुन चाहिन्छ?
अब डक्टरकोमा जाँदा चाहिँ कुनै पनि रोग पत्ता लागेन, धामी झाँक्रीकोमा जाँदा पार लागेन, पूजापाठ गर्दाखेरि भएन, धेरै पाप गरेको छ, अब मान्छे मर्नै लागेछ, अब त्यसको मृत्यु नै हुन लागेछ भने त्यसलाई आयु जोड्ने तन्त्रविद्यामा काहीँ सुनदानहरू लाग्नु पर्यो।
तिन तोलै चाहियो सुन होइन फेरि?
अब 3 लोकका देवतालाई दिनु पर्यो। त्यो सुन मैले एउटा थुक पनि चाट्न पाउँदिनँ फेरि। उसले के उद्देश्यले दान गरेको त्यो उद्देश्य उसको उहाँ पूर्ति भएपछि त्यो सुन चाँदी बेचेर मैले देवी देवतालाई पूजा दिनुपर्छ, त्यसको 15% मात्रै खान पाउँछु। अनि उसले जति तोला सुन दान गरेछ त्यसको डबल आम्दानी देवी देवताले ऊ कुन क्षेत्रमा काम गर्छ त्यही क्षेत्रबाट लाभ पनि दिन्छ नि त, त्यो पनि उसको लागि फाइदाजनक कुरो भयो नि त।
त्यसो भए त्यो
तर भएन भने पैसा फर्काइदिन्छु भनेर म मिडिया राखेर काम गर्न तयार छु। अहिले तपाईँहरू जुन मिडिया मैले अहिले बोलिरहेको छु नि, भोलि मसँग कुनै बिरामी आयो भने अब गुरु बाफ्रे तपाईँले 1 लाख 1.5 लाख यत्रो 2 लाख 3 लाखसम्म यत्रो पैसा दिनुहुन्छ, बिरामी ठिक भएन भने के गर्नुहुन्छ भन्यो भने मैले यो प्रयास मिडिया र के भन्छ यो मिडिया राखेर यदि बिरामी ठिक भएन भने पैसा फर्काइदिन्छु भनेर म मिडिया राखेर काम गर्छु भनेर त्यो पनि ग्यारेन्टी दिएर काम गर्छु नि त म। त्यसरी यदि बिरामी ठिक भएन भने पैसा फर्काइदिन्छु भनेर कुन चाहिँ माइकाले जन्मिएको छ अहिले बोल्न सक्ने मान्छे? त्यो सिद्धि हुनु पर्यो, देवी देवताको दर्शन पाएको क्षमता छ र पो म I to eye contact देवी देवतासँग कुरा गर्न सक्छु। कोही देवी देवताको शक्ति लिन चाहन्छु, सिद्धि प्राप्त गर्न चाहन्छु भनेर मसँग लु तपाईँलाई मैले 3 महिना ध्यानमा राखेँ भने तपाईँलाई प्रत्यक्ष मान्छेसँग जस्तो देवी देवताहरूको टेलिभिजनमा फिल्ममा आउने रूप हुन्छ नि, त्यस्तै रूप तपाईँको आँखा अगाडि प्रत्यक्ष दर्शन गराएर दोहोरो कुरा गराएर तपाईँलाई साधना सिद्धि गराइदिएर तपाईँलाई सबै प्रकारको दुःख कष्टबाट मुक्ति गराइदिन सक्छु म।
यति धेरै शक्ति भएको यति शक्तिशाली गुरु आखिर प्रकाश भुजेललाई पनि म गुरु, उनले मलाई गुरु मान्यो भने म जेलबाट सम्पूर्ण ज्ञान दिएर बाहिर निकाल्छु भन्ने क्षमता राखेको व्यक्ति आखिर किन गुमनाम?
जेलमै देवी देवताको दर्शन गराइदिन्छु। यहाँबाट पूजा दिएर उसबाट 12-13 तोला सुन चाँदी लिएर 12-13 लाख रुपियाँ लिएर उसको अघिल्लो जन्ममा गरेको पाप, यो जन्ममा खेलेको मसान विद्या सबै डामडुम उडाइदिएर उसले शुद्ध फलफुलबाट देवी देवता मात्रै पुज्छु भनेर सङ्कल्प गर्छ भने उसलाई उहाँ जेलमै देवी देवताको दर्शन यसरी आँखा चिम्लेर प्रकाश भुजेल ढल्केर यसो मनबाट देवीलाई प्रार्थना गरेको भएर भर्र देवी देवताको ग्रुपै आएर उसँग कुरा गरेर सिद्धि गराइदिन सक्छु म। तपाईँलाई पनि सक्छु, उसलाई पनि सक्छु।
त्यसो भए उहाँले जसरी दुर्घटना हुने क्रममा मेरा आँखामा के कालो आयो,
होइन, परीक्षणको लागि तपाईँ कसैसँग सुन चाँदी सापटी मागेर ल्याएर तपाईँ मसँग 1-2 महिना साधनामा बस्नुहोस्, तपाईँले देवी देवताको प्रत्यक्ष दर्शन पाएर तिमीलाई मैले तिमीले यति तोला सुन दान गरेर मेरो दर्शन पायौ, अब यसको डबल आम्दानी यति दिनभित्रमा तिमीलाई आम्दानी भएर तिमीलाई डबल आम्दानी पुण्य हुन्छ, तिम्रो यो समस्या हल गर्छ भनेर मान्छेसँग जस्तो आएर सपना जस्तो अहिलेको अहिले आँखा चिम्लेर यसो ध्यान गर्दा प्रत्यक्ष देवी प्रकट गराएर म दर्शन गराउन सक्ने क्षमता छ। तर 2-3 महिना तपाईँले साधना चाहिँ मसँग बस्नुपर्छ, मलाई गुरु थाहा भएर जुन धर्मको मान्छे भए पनि हुन्छ।
सुन कति ल्याउनु पर्ने, सुन कति ल्याउने?
अब केस हेरेर त्यो चाहिँ मैले ध्यानबाट, अब तपाईँको लागि चाहिँ मैले छुट्टै यसो गरेर चाहिँ ध्यानबाटै हेर्नुपर्छ।
होइन, मैले तपाईँसँग ध्यान लिएँ,
अहिले तुरुन्तै मलाई अहिले भन भनेन, मलाई
मेरो काम भएन भने मेरो डबल दिन सक्नुहुन्छ तपाईँ?
सक्छु त्यो पनि, ल त्यो पनि मिडियामा बोले।
मैले चाहिँ तपाईँलाई डबल दिनुपर्ने।
तपाईँले मानौ 3 तोला सुन दान गर्नुभयो अरे, 10 तोला मानौ एकै तोला, उदाहरणलाई एकै तोला सुन दान गर्नुभयो अरे, तपाईँले देवी देवताको दर्शन 2 महिना साधना गर्दा पाउनुभयो अरे, पाएर तपाईँलाई देवीले भन्छ, शक्तिले कुरा गर्छ, मैले बोल्नु पर्दैन नि त त्यहाँ त। मेरो माध्यमबाट आह्वान गरेको भरमा देवी देवताले कसैको पनि डाइरेक्ट आएर काम गर्दैन, कुनै न कुनै गुरुकै माध्यमबाट आएर काम गर्छ।
हो।
त्यो गुरुले चाहिँ आह्वान गरिदिएको भरमा मैले यसलाई चेला बनाएँ, तपाईँहरूले उसलाई दर्शन दिनुहोस् भनेर देवी देवता सिद्धि प्राप्त गराउनलाई मैले हजुरहरूलाई पूजा दिँदैछु भनेर झन्डा गाडेर पूजा दिएर त्यो सुनचाँदीहरू देवी देवतालाई टक्राएर तपाईँलाई 2 महिना साधना राख्यो भने प्रत्यक्ष मान्छेले जस्तो टेलिभिजनमा फिल्ममा आउने यस्तो रूपहरू तपाईँलाई आँखा अगाडि प्रत्यक्ष आएर कुरा गऱ्यो भने तपाईँलाई विश्वास भयो कि भएन?
तर यस्तो अचम्म कुरा, एउटा कल्पना जस्तो फिल्म जस्तो कुरा तपाईँले जसरी गरेर जनतालाई भ्रम छर्दै हुनुहुन्छ, समाजलाई भ्रम छर्दै हुनुहुन्छ।
म दिउँसै प्रकट गर्छु। ए बाबा, आँखा पहिला अनुभव गर, हेर, भएन भने तिम्रो सुन तिमीले लैजाऊ न, मैले के चोरेर खानु छैन। भोलि तिमीले दर्शन पाएपछि तिम्रो सुन बेचेर देवतालाई पूजा दिने हो, त्यसको 10-15% मैले आफूले चिया खाजा खर्च, आफ्नो पेट खर्च गर्ने गुजारा, अनि तिमीले दान गरेको सुन चाहिँ तिमीले डबल त्रिपल तिमीलाई देवी देवताले आम्दानी दिन्छु भनेर देवीले प्रत्यक्ष रूपमा आएर आँखा चिम्लेर ध्यान गर्दा दर्शनमै भन्छ भने अनि म कसरी फटा भएँ त? कि देवी देवतै छैन, संसारै छैन भन्नु पऱ्यो?
देवी देवता हुनुहुन्छ त्यो हामी मान्छौँ, तर पनि तपाईँको कुरा चाहिँ
अब बाबा भूतप्रेतले तर्साएर मान्छे पागल भयो भने बौलाएर हिँडेको मान्छे ठिक भएको छ भने भूतप्रेत छ भने देवी देवता पनि छ नि त, दुष्ट आत्माहरू छ भने पवित्र आत्मा पनि छैन।
हो, त्यो त मान्छौँ, तर तपाईँले जसरी प्रकाश भुजेलको विषयमा बोल्दै गर्दाखेरि म यहीँ बसेर जेलमै उनलाई ज्ञान प्राप्त गरेर बाहिर निकाल्ने क्षमता छ, यदि मलाई सुन दिएर गुरु मान्छ भने भन्ने खालको कुरा गर्नुभयो भने कतै यो प्रकाश भुजेलभित्र बसेको बेला आफू भाइरल भएर बजारमा व्यापक रूपमा प्रचार गरेर पैसा कमाउने।
ए बाबा, 4-6 महिना अगाडि त ऊ बाहिरै हुँदैन यो कुरो त भन्दै आएको त, तिमीलाई भोलि गाडीको दुर्घटना हुँदैछ, जेल सजाय जाने योग छ, तिमीलाई यस्तो घटना हुँदैछ, यो छेदपिशाच मसान खेलाएको कारण त्यसले दुर्घटना गर्दैछ, मैले भनेको कुरो बाणी त सत्य भयो त। के प्रकाश भुजेल जेल जाओस् भनेर शराब दिएको त होइन होला नि त।
त्यसो भए मृत्यु पनि भनिदिनुहोस्, कहिले हुँदैछ प्रकाश भुजेलको मृत्यु?
अब मृत्यु त प्रकाश भुजेलको आयु चाहिँ हेर्दाखेरि अब मैले 80 वर्षभन्दा पछाडिको आयु छ, पूर्ण आयु नै देखिन्छ। कलियुगको आयु भनेको 80 वर्ष धेरै नै हो।
80 भन्दा माथि।
अब मैले फेसबुकमा ट्विटहरू गरेर तपाईँले फेसबुकमा पनि देखिरहनु भएको छ, बझाङको एन महरलाई पनि रश्मिला धामी भन्ने केटीले मुद्दा दिइरहेछ, बलात्कारको केसहरू परिरहेछ। अब अदालतले के भन्छ, पैसा खाएर हो के हो, मुद्दा दर्ता गर्न मानेन भनेर यो कुरा आएछ। अब एनमोहर जेल जाने योग छ, एनमोहरलाई यो 6 महिना गाह्रो छ, एनमोहर पूर्वपक्षमा थुना पर्ने योग छ बझाङको। महेश बस्नेतलाई गाह्रो छ। महेश बस्नेतलाई मैले के भन्छ आजभन्दा लकडाउनको बेलामा के भन्छ कति सालको फर्स्टको सुरुको लकडाउनको बेलातिर मैले आजभन्दा 3.5 वर्ष अगाडि चाहिँ फर्स्टकै लकडाउनको बेलामा मैले चाहिँ 19 सालतिर मैले के भन्छ बोलेको थियो, तपाईँलाई केही न केही जेल सजाय मुद्दा मामलाहरू हुनसक्छ, केटी केस पर्छ भनेर उसको घरमै शेखर खनालसँग गएर मैले कुण्डली हेरेर भनेको।
तपाईँ खास किन यो यति देशमा चर्चित अर्थात् भाइरल व्यक्तिको मात्रै जोखना हेर्नुहुन्छ, सामान्य व्यक्तिको कहिले हेर्नु?
सामान्य व्यक्तिको नि हेरेको छु नि, तपाईँहरूको पनि भोलि के भन्छ आउनुभयो गुम्बामा चाहिँ या कुनै गुम्बामा मैले चिनेको लामा गुरुहरू भएको गुम्बामा ध्यान गरेर म प्रायः गुम्बा गुम्बा गइरहन्छु। अब त्यो गुम्बातिर गएको बेला तपाईँले ध्यानमा तपाईँले मलाई चाहिँ के भन्छ आएर हेराउनु भने म अरू बेला पनि हेर्छु, मेरै कोठा आउनु भने हेर्छु, अरूको पनि हेरेको छु मैले।
तपाईँको आफ्नै गुम्बा छ कि कुन कुन गुम्बा जानुहुन्छ?
मेरो आफ्नो गुम्बा चाहिँ छैन। अब मैले अब चाहिँ अरू चिने जानेको लामा गुरुहरू, अब ध्यान तपस्याबाट देवी देवताको दर्शन पाएको मान्छे, अब योग्य लामा गुरुहरू, अब चाहिँ पाठ गरेको राम्रो ज्ञान प्राप्त गरेको लामा गुरुहरू कहीँ मन मिलेको ठाउँमा, कुरा मिलेको ठाउँमा राम्रो पाठ गर्ने लामा गुरुहरू भेट्यो भने उहाँहरूसँग गएर सहकार्य गरेर, म लामा पढेर लामा भएको होइन, मैले ध्यान योग साधना गरेर लामा गुरुलाई साथ दिने, लामा गुरु अन्तर्गतका चाहिँ वज्रयान तन्त्रयान अन्तर्गतका चाहिँ बुद्ध धर्म परम्पराबाट चाहिँ देवी देवताको दर्शन पाएको मैले चाहिँ पश्चिमतिर चाहिँ के भन्छ, अब मेरो गुरु चाहिँ उहाँ भुटानमा हुनुहुन्छ। भुटानमा एक मेरो गुरुको नाम चाहिँ गुरु कर्म थ्योक थ्योक तेन्फोल अवतार लामा भन्ने हुनुहुन्छ भुटानमा। उहाँले मलाई सपनामै आएर टुपी काटेर पञ्चशील ग्रहण गराइदिनु भएको। गुरुको मैले भौतिक शरीर देखेको छुइनँ, सपनामा आएर भुटानको टुल्कु गुरुले चाहिँ मलाई यहाँ के भन्छ कपाल काटिदिएर पञ्चशील ग्रहण गराइदिएर, अनि मैले उहाँकै सपनामा ध्यानबाट गुरुसँग कुरा हुन्छ, प्रत्यक्ष भौतिक शरीर चाहिँ देखेको छुइनँ। उहाँबाट गुरुले ध्यानबाट उहाँ भुटानको गुरु कर्म थ्योक थ्योक तेन्फोल अवतार लामासँग कुरा भएर उहाँले कपाल काटिदिएर सपनामै आएर सिद्धि दिएअनुसार उहाँको डाइरेक्सन अनुसार मैले यहाँका योग्य लामा गुरुहरू, राम्रो पढ्न सक्ने लामा गुरुहरूलाई पाठ गराउँदै फर्मालिटी पुरा गर्दै गुरुहरूलाई पाठ गरिदिनु भनेर 4 जना 6 जना महिनाको चाहिँ के भन्छ 8-10 जना लामा गुरुहरू पढाउँदै मैले सुदूरपश्चिमको साइबल हिमालको काखतिर नदी किनारतिर चाहिँ तपस्या गरेर वज्रयान तन्त्रज्ञान गुह्य ज्ञान अन्तर्गत चाहिँ वज्र आसनमा बसेर ध्यान तपस्या गरेर माला जपेर सिद्धि प्राप्त गरेर देवी देवताको दर्शन पाएर सिद्धि गरेको। म तिब्बतको के भन्छ चाहिँ लासा पनि पुगेको हो तपस्या गर्न, तातापानी बोर्डरमा पनि बसेर तपस्या गरेको। अनि यता भारतको चाहिँ जयगाउँ भन्ने सिलगढीबाट माथि चाहिँ जयगाउँ र भुटान बोर्डरमा बसेर उहाँको टुल्कुहरूसँग तपस्या गरेको हो मैले। त्यसरी ज्ञान प्राप्त गरेको हो नि।
कति वर्ष कति महिना कति दिन गर्नुभयो?
15 वर्ष भयो गुरु रिम्पोछे पद्मसम्भवको यता वज्रयान अन्तर्गतको र तन्त्रयान अन्तर्गतको 21 डोल्मा ताराहरूको साधना सिद्धि गरेको। मैले दर्शन पाएको त 7 वर्ष भइसक्यो देवी देवताको दर्शन पाएको।
कति वर्षमा पाउनु भएको थियो?
15 वर्ष साधना गर्दाखेरि मैले जम्मा जम्मी 10 वर्षभित्रमा के भन्छ पाएको दर्शन।
होइन, तपाईँले कति आफ्नो कति वर्षको उमेर?
20 वर्षदेखि साधना सुरु गरेर 30 के भन्छ वर्षको उमेरमा चाहिँ मैले दर्शन पाइसकेको। अहिले 34 लागेपछि 4-5 वर्ष भयो।
यो यति शक्ति चाहिँ खास कस्तो व्यक्तिलाई मिल्दो रहेछ?
अब यो चाहिँ कि चाहिँ कस्तो हुन्छ भने कि गुरु थापेर साधना गर्यो भने कि चाहिँ यस्तो हुन्छ कि गुरु थापेर साधना गर्न भने त्यो मान्छेको कुण्डलीमा ग्रह दशा अनुसार अघिल्लो जन्मको पुण्यले, अब म बाहुनको छोरालाई लामा अन्तर्गतको चाहिँ बुद्ध परम्पराका देवी देवताले दर्शन दिनु भनेको त अघिल्लो जन्म मैले कुनै के भन्छ चाहिँ ठुलै पुण्य गरेको हो र मलाई बुद्ध परम्पराको ज्ञान आयो। बुद्ध परम्पराको ज्ञान जो पाए त्यो मान्छेलाई आउँदैन। बुद्ध भनेको हाम्रो भाषामा चाहिँ व्यक्ति होइन, सिद्धार्थ गौतम होइन। बुद्ध भनेको ज्ञान हो, ब्रह्माण्डको चाहिँ सम्पूर्ण देवलोकका देवताहरूले प्राप्त गर्ने ब्रह्मज्ञान नै बुद्ध हो। तर यहाँ केही पाखण्डी फटा धर्मगुरुहरूले चाहिँ बुद्धलाई व्यक्तिको रूपमा जोडिदिए।
अनि त बुद्ध र बुद्धिस्ट को हुन्?
बुद्धलाई कसैले कृष्णको 23औं अवतार बनाइदिए, कसैले चाहिँ के भन्छ विष्णुको 9औं अवतार बनाइदिए। यो फटा मिथ्या कुरो हो। बुद्ध कसैको अवतार होइनन्। बुद्ध भनेको कसैको अवतार होइनन्, न त कृष्णको अवतार हो न त विष्णुको अवतार हो। उहाँ व्यक्ति होइन क्या, उहाँ त एउटा पवित्र ज्ञान हो। सिद्धार्थ गौतमले पनि गुरु थापेर तपस्या गर्नुभएको हो। लुम्बिनीमा 27 वर्ष अगाडि जन्मिनु भएको सिद्धार्थ गौतमले। सिद्धार्थ गौतम जन्मिनुभन्दा पनि अगाडि, लिच्छवी कालभन्दा पनि अगाडि 33 प्रकारका शाक्यमुनि बुद्धहरू उत्तर भोटबाट नेपालको बाटो हुँदै दक्षिण भारततिर आएको चाहिँ के भन्छ यो त्यति बेला विपसिया बुद्धले 8औं शताब्दीभन्दा अगाडि विपसिया बुद्धले यो काठमाडौँ चाहिँ पुरै के भन्छ खुल्ला पोखरी थियो, यहाँको पानी फालेर यहाँ बस्नुहुने ठाउँ बनाएको भनेको कुरो छ।
बुद्धले। तर अनि यो बिचमा मञ्जुश्री भन्ने पनि आयो त।
विपसिया बुद्धले। अनि बुद्ध भनेको ज्ञान हो बाबा, बुद्ध भनेको व्यक्ति होइन।
तर तपाईँले देख्नु भएको काठमाडौँको एउटा पोखरीलाई चिरेर बस्ती बनाउने एकछिन।
अब यहाँ बाहुनहरूले यमराजलाई राक्षस भन्छन्। यमराज भनेको यामेन ताका भन्छ हाम्रो बुद्धिस्ट भाषामा। यमराज भनेको ठुलो सिद्ध पुरुष हो। उहाँले चाहिँ के भन्छ चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको। चेन्दिजी करुणामी भन्छ, सेतो मसिनरात रातो मसिनरात, उहाँलाई तीन मुखे ब्रह्मा बनाएको छन् बाहुनहरूले। यो उहाँ भनेको चाहिँ के भन्छ बुद्धत्व प्राप्त गरेको देवता हो। गुरु रिम्पोछे पद्मसम्भव भनेको 8औं शताब्दीमा आउनुभएको वज्रयानको बुद्ध, तन्त्रमन्त्रको के भन्छ बुद्ध, उहाँले पनि बुद्धत्व प्राप्त गर्नु।
गुरु गुरु
सुन्नु न, देवी देवताहरू जति पनि यो 16 काली 64 काली भगवती भनेको हाम्रो कालो डोलमा तारा अन्तर्गतको देवीहरू हो। हामी चाहिँ डोलमा तारा भनेर मान्छौँ, यता 64 काली भनेर मान्छन्। देवीहरूको जम्मा 32वटा रूप हो। सबै देवीहरूले बुद्धको अनुयायीहरू हुन्। बुद्ध भनेको पवित्र ज्ञान हो, व्यक्ति होइन। त्यसैले के भन्छ यो के भन्छ बुद्धलाई के भन्छ चाहिँ विष्णुको र कृष्णको अवतार भन्ने यो झुटो हो भनेको मैले।
यति धेरै तपाईँलाई थाहा छ भने मलाई ठ्याक्कै एकदम दायाँ बायाँ नगरिकन ठ्याक्क भनिदिनु होला कि अहिले प्रकाश भुजेलले जुन गरिरहेका छन्, धेरैले व्यापार गरे, धर्मको नाममा व्यापार, धेरैले ढोगी भनिरहेका छन्, उनले समाजलाई भ्रम तुल्याइरहेको छ, अस्पतालबाट नसकेको उपचार उनले कसरी गर्न सक्छन् भनिरहेका छन् नि, उनीसँग ज्ञान छ कि छैन ठ्याक्कै भनिदिनुहोस्।
अब उनीसँग राक्षसी ज्ञान छ, मसानी ज्ञान छ। अब छेतप्रेतहरूबाट गरेको काम भनेको छेतपिचास मसानबाट गरेको काम क्षणिक समयलाई हुन्छ। उनले गरेर के भन्छ क्षणिक समयलाई निको भएको 6-8 महिना निको भएको बिरामी पछि क्लियर नभएर म कहाँ पनि आएका छन्। अब यस्तो हुन्छ है, यो चाहिँ यस्तो हुन्छ है, यो के हुन्छ भने कहाँ कोसँग गएर कसको ग्रह दशाले कसलाई सपोर्ट गर्ने भन्ने हुन्छ।
त्यसो भए त्यो अस्तिको दुर्घटना छ।
कति कुरा हामीले उपचार गरेको बिरामीहरू निको भएन, प्रकाश भुजेल कहाँ गएर ठिक पनि भएका छन्, प्रकाश भुजेल कहाँ नभएको बिरामी हामी कहाँ नै आएका छन्।
हो।
ग्रह दशा योगकरणले गर्ने र गराउनेको ग्रहको भाइब्रेसन हुन्छ नि, 9वटा प्लानेट भन्छ नि, 9 ग्रह 27 नक्षत्रको भाइब्रेसन मिल्यो भने त्यो उपचार गरेर राख्छ। कोही मान्छेलाई देवका देव महादेव आए पनि महादेवले नसकेको काम कोही चाहिँ विष्णुले गरेका छन्, विष्णुले नगरेको इन्द्रले गरेका छन्, इन्द्रले नगरेको देवीहरूले गरेका छन्। कसको हातबाट हुन जुरेको छ उहाँको हातबाट उद्धार हुन्छ, कसको माध्यमबाट देवी देवताले गर्ला, मसानले गर्ला। ग्रह दशा जुधेको मान्छेको मिल्छ, नभए कसैको नमिल्न त्यो पनि हो। प्रकाश भुजेललाई म त्यति गिराएर अपमान गर्न खोजेको होइन, तर उहाँ अहिले दुर्घटनामा जानु भनेको चाहिँ यो हो। अब अरू राज्यको भविष्यवाणी, अब तपाईँले दुर्गा प्रसाईको बारेमा सोध्दै हुनुहुन्थ्यो। दुर्गा प्रसाईको बारेमा भनेको चाहिँ उहाँको उसमा चाहिँ 82 सालदेखि उता, 82 सालको भदौ महिनादेखि उता उहाँको नेतृत्वमा चाहिँ रवि लामिछानेको भन्दा ठुलो पार्टी तयार, उहाँ पनि राजनीतिक नेतृत्वमा आउनुहुन्छ। उहाँको चाहिँ अलिकति हाल के भन्छ अब सर्वेसर्वा उहाँको पार्टीले धेरै सिट ल्याउँछ रवि लामिछानेको पार्टीले भन्दा, राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दा। दुर्गा प्रसाईको भाग्य राम्रै देखिरहेको छु। अब म उहाँको विरुद्ध पनि होइन। अब महेश बस्नेतलाई र एमालेका नेता महेश बस्नेत भक्तपुरका र एमालेकै नेता उहाँ के भन्छ त्यो बझाङको एमालेको नेता एन महरलाई चाहिँ यो 2-3 महिनाभित्रमा कानुनी कटघरामा ल्याउने योग छ। अब यी अहिले लागिरहेका स्त्रीहरूको मुद्दाबाट हारे पनि अरू 2-3वटा केटीको मुद्दा थपिने योग छ महेश बस्नेतलाई र एन महरलाई, त्यस्तो देखिन्छ।
त्यसो भए दुर्गा प्रसाईले जुन खालको एउटा सपना देख्नु भएको छ, देशमा म राजा नल्याई छाड्दिनँ, राजै ल्याउने हो भनेर जसरी लागिराख्नु भएको छ, राजा सम्भव छ? उहाँको सपना पुरा हुन्छ?
राजा सम्भव चाहिँ भन्दिनँ, राजपरिवारका सदस्यले आएर चाहिँ केही न केही स्थान अड्डाहरू जमाउने योग देखिन्छ।
कहिले कति सालसम्म चाहिँ?
अब राजपरिवारका सदस्यले अवसर पाउनको लागि चाहिँ 84 साल पछाडि नै हुन्छ होला, 84 भन्दा अगाडि अलिक नहोला।
अनि अहिले राजा ल्याउँछु भनेर सडकमा आन्दोलन गर्नेहरूको लागि चाहिँ के भन्नुहुन्छ? उहाँहरूको व्यर्थको छ यो आन्दोलन।
अब यो चाहिँ राजावादीहरूको चिया खाने पसल हो, के भन्छ पेट पाल्ने पसल हो। यो पसल बन्द हुन्छ अब छिटै छिटै नै। अब राजै आउने भन्दा पनि राजपरिवारका राम्रा मान्छेहरूले अवसर पाउँछन्। अब बालेन शाह, हर्क साम्पाङ, अब धनगढीको मेयर केपी के अरे गोपी हमाल जस्ता राम्रा राम्रा मान्छेहरूको युवा पुस्ताहरूको राजनीतिमा देशले काँचो अलिकति के भन्छ कन्भर्ट हुने देखिन्छ।
गोपी हमाल, यो त नाङ्गो आँखाले देखेका व्यक्ति हुन्, ती भित्रका व्यक्ति भनिदिनुहोस् न, हामीले थाहा नपाएको व्यक्ति चाहिँ अनि पो हामीले तपाईँलाई मान्छौँ।
अरू 100वटा बालेन जन्मन्छन् क्या अब 82 सालको साउनदेखि उता। यति कुरा बोलो यो के भन्छ वज्रयान बौद्ध तान्त्रिक गुरुले भनेर तपाईँ सोच्नुहोस्, 82को साउनदेखि उता अरू 100वटा बालेन जन्मिन्छन्।
तर अब बालेनसँग मिल्न नसकेका दुर्गा प्रसाई यति बेला आऊ हामीसँग मिल,
अब बालेनसँग मिल्ने समय आउँदैछ, त्यो पनि ग्रह दशाले चक्रले ल्याउनुपर्छ नि त मिल्नलाई।
उहाँमाथि मुद्दा कतिको लाग्ने सम्भावना छ दुर्गा प्रसाईमाथि?
को माथि? दुर्गा प्रसाईमाथि मुद्दा किन लाग्नु? दुर्गा प्रसाईमाथि लागेको मुद्दा उहाँले के भन्छ मैले गरेको बिगारहरू, मैले गरेको उयो भनेर म उठ्न तयार छु। अब यो के भन्छ व्यवस्था बदलेर चाहिँ म जनताको हितमा काम गर्छु, जनताको ऋण सबै मिना गर्नुपर्छ भन्नुभएको छ। उहाँलाई के भनेर मुद्दा लाग्ने त?
त्यो सम्भव छ?
हजुर,
जनतालाई यति धेरै ऋण छ, जनताले यति धेरै सहकारीबाट लोन लिएका छन्, सबै मिना हुनुपर्छ भन्ने त्यो सम्भव छ? नेपाल सरकारले धान्न सक्छ?
त्यो चाहिँ अब 82 सालदेखि उता चाहिँ अब केपी ओली र शेरबहादुर के भन्छ को मृत्यु भएपछि देशले काँचुली फेर्छ। केपी ओली र शेरबहादुर चाहिँ राज्यको लागि बाधक छन्।
कसरी एकैचोटि मृत्यु हुन्छ? त्यो त जनताले देखेर मूल्याङ्कन गरेका होलान्, तर मृत्यु कसरी भन्दै हुनुहुन्छ?
अब मृत्यु त उनको काल आएपछि मर्ने नै हो, उनलाई अलिकति गाह्रो छ, मृत्युतुल्य कष्ट छ, अकाल मरणको योगहरू देखिएको छ। 84 सालभित्रमा नमरे पनि मृत्युतुल्य कष्ट, ठुलो रोग लाग्ने, केही न केही दुर्घटनाहरू हुने, चोटपटकहरू हुने, जनताद्वारा कुटिने, हतियार चल्ने, ढुङ्गामुढा खाने, अपमानित हुने, रोडमा हिँड्ने, कुत्ता जति पनि नगर्ने योग चाहिँ 84 साल यही 6 महिना पछाडिबाट नराम्रो दशा गरेर सुरु भयो केपीको लागि र शेरेको लागि।
तपाईँलाई थाहा छ, केही समय अगाडि देशका ठुला ठुला नेताहरूलाई भस्म होस् भनेर होम हाल्दै गर्दा एकजना धर्मगुरु पक्राउ पर्नुभयो। तपाईँ यही कुरामा भोलि पक्राउ पर्नुभयो भने के गर्नु?
अनि के मैले हो बालेको होइन, मैले गोली हानेर मार्छु भनेको होइन, मैले गएर हतियार चलाएको होइन, गएर यस्तो चलेको छ, मृत्युतुल्य कष्ट छ।
शान्त गर्ने विधि पनि त होला।
अब शान्त गर्न त उनीहरू आउनु पऱ्यो नि त, मैले गरेको पापहरू पखाल्नु पऱ्यो, मैले जनतालाई धेरै दुःख दिएँ, अब म मरेपछि राम्रो स्थान पाउनु पऱ्यो भनेर ती चोरेका भ्रष्टाचार गरेका पैसा केही न केही नभए पनि 20-30% पैसा त देवी देवतालाई पूजा चढाउनु पऱ्यो, अनुष्ठान गर्नु पऱ्यो, उपाय खोज्न मसँग आउन्न, म मुक्ति दिन सक्छु नि, ज्ञान छ नि मसँग।
त्यो सबै गर्दा नि भएन भने
अब त्यो भएन भने गरेन भने अब त्यो फिर्ता किन गर्नु, यी चोरलाई किन फिर्ता गर्नु?
फिर्ता गरिदिन्छु। ए नेताको पैसा फिर्ता हुँदैन, जनताको चाहिँ फिर्ता हुन्छ तपाईँकोमा आयो भने।
अब यिनले गरेको पैसा त देवी देवतालाई के भन्छ दण्ड तिर्नुपर्छ नि, यिनले अझ धेरै दण्ड तिर्नुपर्छ।
अझ धेरै।
राम्रो पनि हुन्छ त्यो, उसले भित्र आत्माबाट चाहिँ मेरो लागि अब देवी देवतादेखि बाहेक कोही छैन, अब मैले जति पाप गर्नु गरेँ, अब मरेपछि मैले राम्रो स्थान पाऊँ भनेर उसले विश्वास गरेर आयो भने देवी देवताले काम गर्छन्, किन गर्दैन? के हामी धर्मगुरुहरूलाई गरिरहेको छ त उनलाई गर्दैन?
तपाईँ यति चर्चित मान्छे अर्थात् यति धेरै शक्ति भएको मान्छे आखिर एउटा कोठामा कसरी गुमनाम भएर हराउनु भयो?
किन म मिडियामा बेला बेला आइरहेको छु। अब म पनि अब अहिले त्यो 4-5 महिना चाहिँ किन मिडियामा आउनु भएन भने तपाईँहरूको मिडिया दाजुभाइहरू सोद्धाखेरि मेरो पनि अलिकति ग्रहदशा खराब चलेको थियो। अब ग्रहदशा बिग्रेको बेला बाहिर मिडियामा बोल्नु हुँदैन, तपस्यामा बस्नुपर्छ, ध्यानमा गुप्त कोठामा तपस्यामा बस भनेर माथिबाट देवी देवताको आदेश आएकाले गर्दा अब हिजो 1 गते पछिबाट मेरो नराम्रो कुराहरू सकियो। त्यस पछाडि म अहिले फेरि बाघ बनाएर निक्लिएँ।
भनिन्छ जसले अरूको भविष्यवाणी हेर्छ ती व्यक्तिहरूले आफ्नो भविष्य देख्दैन भन्छ नि।
देख्छन्, मजाले देख्छन्, त्यसको समाधान गर्न सक्छन्। अब प्रकाश भुजेल जस्ता मसान खेल्ने मान्छेहरूले चाहिँ अलिक देखेनन् होला, ओरिजिनल देवी देवताको साधना गर्ने मान्छेले चाहिँ देख्छन् मजाले। अब त्यसको उपाय पनि गर्नुपर्छ। मेरो पनि अकाल मरणको योग 3 चोटि जोडेको हो लामा गुरुहरू मैले पाठ गराएर, त्यो ढल्कुचोकको के भन्छ तिरको उता माथि के अरे बौद्धतिरको यता स्वयम्भूतिरको लामा गुरुहरूलाई मैले पाठ गराएर मेरो पनि आयु जोडेको हो।
आयु जोड्न पनि मिल्छ।
अब तपाईँको गाडी एक्सिडेन्ट भएर मृत्यु हुँदैछ, कुनै छेदपिचासहरूले नराम्रो तत्त्वको कारणले मृत्यु हुँदैछ भने हामीले अघिल्लो जन्ममा गरेको पापको कारणले त्यो अघिल्लो जन्ममा मैले मारेका प्राणीहरूको तिनकै आत्मा आएर मलाई पछ्याएको हो, मेरो ग्रह कमजोर होला, त्यसले मलाई मृत्युको मुखमा दुर्घटनामा लाने हो, त्यो चिजलाई मुक्ति गराइदिएपछि 5 वर्ष आयु जोडिन्छ भन्ने हाम्रो चाहिँ वज्रयान तन्त्रविद्यामा आयु जोड्ने तन्त्रविद्या पनि मसँग पनि छ। अब मेरो लागि म आफै पढौँ भन्दा नहुने भनेर मैले अर्को गुरुहरूलाई पाठ गराएँ। अब मैले जबबाट देवी देवतासँग कुरा गरेँ, माताहरूसँग ध्यानबाट जबबाट कुरा गरेँ, अरू ऋषिमुनिहरूले लामा गुरुहरूलाई पाठ गरिदिनुहोस् भनेर उहाँहरूलाई बिन्ती चढाएर उहाँहरूले दिनभरि पढेको पारिश्रमिकहरू दिएर मैले पाठ गरिदिन्छु भनेर उहाँहरूलाई अनुरोधको गरेर चाहिँ मैले गरेँ।
तपाईँको मृत्यु
खोइ मलाई भयो त।
कहिले हुन्छ?
अब मेरो मृत्यु त के भन्छ, मलाई चोटपटकहरू लाग्छन्, तर मलाई मार्छु भनेर आउने मान्छे या मलाई कुटपिट गर्ने मान्छे अहिलेसम्म जहाँ जहाँ मैले पिटाइ खाएँ, जहाँ जहाँ मैले ढुङ्गामुढा खाएँ, ती मान्छेको अहिले तबाह भइरहेछ। उहाँ व्यापार सेपार सबै तनाव भएर यी दैलेखतिरका मान्छेहरू कति दादागिरी देखाउने, अब झोला बोकेर ज्योतिष गरेर हिँड्यो, लुट्यो ठग्यो भनेर गरिखाएको आरिस गर्ने मान्छे, दैलेखतिरका कति व्यापारीहरू कति नेताहरू चुनाव हारे, कोही बिरामी भएर साह्रै छन् ती। अब छिटै के भन्छ तिनको आयु पनि घटिसकेको छ, तिनलाई छिटै देवी देवताले लाँदै पनि छन्, ती के भन्छ मेरा विरोधीहरू सत्यनाश हुँदैछन् भन्ने कुरो पनि मैले ज्ञानबाट दिएको छु। अब नाम चाहिँ नभनौँ, त्यस्ता मान्छेहरू धेरै छन् विरोध गर्ने। अब को नाम भन्नु, म नाम भन्न जान्दिनँ। अब मेरो विरोध गर्ने, मेरो पछाडि गर्ने, अगाडि गर्ने, जो चाहिँ मेरो बढी विरोध छ त्यसलाई केही न केही दुर्घटना चाहिँ केही न केही नराम्रो चाहिँ भइरहेको छ। मैले यहाँ ध्यानबाट देखिरहेको छु। ए मेरो कारणले तँलाई नराम्रो भएछ भने त्यो गदालाई म सोध्न जाने कुरो पनि भएन, ध्यानबाट हेर्दा त्यस्तो देखिन्छ।
भनेपछि धर्मगुरुमाथि पनि आक्रमण हुन्छ, तपाईँमाथि पनि भयो।
धर्मगुरुमाथि आक्रमण हुन्छ, तर अरू गुरुमाथि आक्रमण भयो भने चाहिँ भउँदैन होला। ममाथि आक्रमण भएको चाहिँ 24 घन्टादेखि के भन्छ 3 महिनाभित्रमा केही न केही घटना हुन्छ, या के भन्छ 80% आयु पनि घट्छ,
अहिले हामीले जसरी दुर्गा प्रसाईको कुरा गरेका थियौँ, दुर्गा प्रसाईको आयु कति छ, उनको भविष्यवाणी के छ?
घटी पनि रहेछ। दुर्गा प्रसाईको आयु चाहिँ अलिकति मृत्युतुल्य कष्ट छ, आयु जोड्न आऊ भनेर मैले बोलाइरहेको, आउनु चाहिँ आइरहेछन्। अनि मैले निको पारेको मान्छेहरूलाई म अहिले फोन गरेर पनि तपाईँलाई कुरा गराउन सक्छु नि।
सक्नुहुन्छ?
धेरै मान्छेहरू मैले राम्रो अहिले फोन गरेर म कुरा गराउन सक्छु।
ल गर्नुहोस्।
धेरै मान्छेहरू ठिक पारेको छु मैले। यो 80 साल है, 80 सालको जेठमा, 80 सालको जेठमा चाहिँ तपाईँको असोज महिनाभित्रमा तपाईँको गाईबस्तु मर्छ भनेर गाई पालेर बसेको एकजना युवराज दाहाल भन्ने चितवनका दाहाललाई मैले गोठाटारमा भनेको थिएँ, तिनको गाई मऱ्यो, तिनलाई म भन्न आउँदैछु। कसको भविष्यवाणी मिल्यो ती प्रमाण पनि यहाँ जुटाउन, दुईजना मान्छेको कुरो मिलेको छ
ठिक छ दर्शकबिन, यति
होइन। यहाँ दुईजना मान्छेलाई म फोन लाउँछु अनि त्यसपछि इन्डिङ गरौँला न।
बेला हामी तान्त्रिक गुरुकोमा छौँ। उहाँ वज्रयानी तान्त्रिक गुरु हुनुहुन्छ। उहाँले गर्नुभएको काम सिद्ध भएको अर्थात् पुरा भएको भन्दै उहाँले हामीलाई यति बेला एक हिसाबले प्रमाणै दिन तयार हुनुहुन्छ। आखिर को को तयार हुनुभयो अर्थात् को को व्यक्ति चाहिँ उहाँको उपचारपछि सफल हुनुभयो त, त्यस विषयमा तपाईँलाई आज हामी प्रश्न रूपमा देखाउने प्रयास गरिरहेका छौँ। फोन लागेन।
लागिरहेछ फोन। गाई मर्छ भनेर मैले घोषणा गर्थेँ, गाई मऱ्यो, वस्तु मऱ्यो।
एकजना युवराज दाहाल भन्ने चितवनका हुन्, उनको चाहिँ के भन्छ मैले 80 सालको जेठमा गाई मर्छ भनेको थिएँ, उहाँको असोजमै गाई मऱ्यो, उहाँको कुरा पुग्यो गोठाटारमा। एकजना दिपेश खड्का भन्ने, हेलो, ए म यहाँ इन्टरभ्यू दिन बसिरहेको छु कि, यहाँ तपाईँले बोलेको इन्टरभ्यू रेकर्ड भइरहेछ, यहाँ पत्रकारसँग बोल्नु न, तपाईँको पहिले त्यो 80 सालमा तपाईँको के भन्छ चाहिँ गाईबस्तु मर्छन्, तपाईँको के भन्छ वस्तुभाउमा हानि हुन्छ भनेर मैले बोलेको थिएँ नि, त्यो कुरो चाहिँ हाम्रो असोजभित्रमै गाई मऱ्यो, त्यो कुरो चाहिँ केही तपाईँको को कसको भविष्यवाणी मिल्यो, केही कुराहरू पुग्यो, त्यो ठ्याक्कै के भन्छ यहाँ जनतालाई प्रमाणित गरिदिनु पऱ्यो भन्ने यहाँ पत्रकार मित्रले सोध्नुहुन्छ, यहाँ पत्रकारसँग कुरा गरौँ त। हेलो,
हेलो सर नमस्कार। ए उहाँलाई हामीले केही प्रश्न गरेका थियौँ। प्रश्नको जवाफ दिने क्रममा चाहिँ म चाहिँ एकदमै शक्तिशाली हो, मैले चाहिँ ठुलो ठुलो ज्ञान सिकेको छु, यदि चाहन्छ भने प्रकाश भुजेल मसँग आओस्, म उनलाई सिद्ध बनाएर पठाउँछु भन्नुभयो। अनि ल तपाईँले गर्नुभएको काम के के ठिक भएको छ प्रमाण दिनुहोस् भन्दाखेरि भविष्यवाणी तपाईँको पुरा भएको रहेछ।
भविष्यवाणी
उहाँले भन्नु मात्रै भयो कि साँच्चीकै गर्नुभयो?
त्यो चाहिँ साँच्चीकै गर्नुभएको हो।
के के भन्नुभएको थियो?
उहाँले त्यो एउटा गाई त्यो डक्टर लगाएको थिएँ मैले, अनि यो डक्टर लाउँदा नि हुँदैन, धाम झाँक्री गर्दा नि हुँदैन, यो असोज घरमा चाहिँ यो गाई मर्छ भन्नुभएको थियो।
हजुर।
अनि नभए चाहिँ असोज 15 गते मऱ्यो भने 80 सालको असोजमा। अनि अरू अरू कामहरू पनि मिलिरहेको छ उहाँले भनेको भविष्यवाणीहरू।
तपाईँले आफ्नै जीवनको केही भविष्यवाणी हेराउनु भयो, देखाउनु भयो?
देखाएको छ।
सबै मिलिरहेछ?
हजुर हजुर
ए ल हस्, धन्यवाद।
हजुर धन्यवाद।
खै अर्को ठाउँलाई फोन लाउँ त,
होइन ठिक छ, जे होस् प्रमाणित
अहिले अब एउटा फोन लाउँ न, धेरै पनि छैन। ल धन्यवाद त, के भन्छ तपाईँलाई बोलेको मैले पुग्यो, मैले अहिले फोन राखेँ ल। एकछिन त अर्कोलाई फोन लाउँ न, एकजना ऊ छन् दिपेश भन्ने छन्।
उहाँको कुरा हामीले नपत्याउँदा नपत्याउँदै नै यति बेला जो पीडित हुनुहुन्छ उहाँले नै आएर मिडियामा बोलिसक्नु भएको छ। उहाँको भविष्यवाणी मिलिसकेपछि आज हामी विशेष गरी पछिल्लो समय देशमा जुन खालको एउटा ढङ्गबाट अगाडि बढिराख्नु भएको अभियन्ता भनौँ या नेपाललाई अर्थात् धर्म संस्कृतिलाई जोगाउनुको लागि दुर्गा प्रसाई पनि यति बेला लागि परिराख्नु भएको छ। उहाँको बारे पनि भविष्यवाणी गराएका छौँ अर्थात् देखाएका छौँ। उहाँको भविष्यवाणी पनि उहाँले भन्नुभएको छ। साँच्चीकै राजसपा अर्थात् रवि लामिछाने भन्दा शक्तिशाली भएर अब दुर्गा प्रसाई 84 भित्र आउने तयारी अर्थात् बालेनसँग सहकार्य, बालेनसँग मिल्ने उहाँको एउटा विद्या ज्योतिषशास्त्रबाट भनौँ या उहाँले हेर्नुभएको भविष्यवाणी हो। मिलेन भने हामी उहाँमाथि फेरि पनि दोस्रो प्रश्न राख्न फेरि पनि आउनेछौँ।
होइन म यहाँ अर्को एकजना चाहिँ सामान्य किसान गरेर खाने पसलहरू गर्ने एकजना दिपक खड्का भन्ने मान्छेको धनगढीको मैले उहाँको कुरा मिलाएको थिएँ, उहाँलाई पनि त्यस्तै दुश्मनहरू लागेको थिएँ, दुश्मनहरू नष्ट भएर जाउन्, उहाँको कटेर जाउन् भनेर पूजा दिएको थिएँ, मिलेको थियो। म उहाँलाई पनि फोन लाउँदैछु। एकजना दिपक खड्का भन्ने धनगढीको मान्छे हुनुहुन्छ, उहाँलाई म फोन लगाइरहेको छु। हेलो दिपक, नमस्कार हजुर, यहाँ पत्रकारसँग म इन्टरभ्यू दिइरहेको छु, तपाईँले बोलेको यहाँ रेकर्ड भइरहेछ। एकजना मैले दिपक खड्का, उहाँ सामान्य खेती किसान गर्ने पसल व्यवसाय गरेर बस्ने मान्छेको चाहिँ उहाँको दुश्मनहरू चाहिँ धेरै लागेको थियो, दुश्मनहरू हटेर जाउन् भनेर पूजा दिएको थिएँ, उहाँको राम्रो होस् भनेर पूजा दिएको थिएँ। तपाईँलाई गरेको भविष्यवाणीहरू धेरै कुराहरू मिली पनि रहेछ, यहाँ पत्रकारसँग बोलिदिनु पऱ्यो अलिकति। होइन धेरै बेर बोल्नु पर्दैन, 2 मिनट बोलिदिनु, तपाईँको के के कुरा पुग्यो 2-5 मिनटले बोलिहाल्नु त, यहाँ इन्टरभ्यू इन्डिङ हुन आँटिसकेको छ, ल त बोल्नु त उहाँसँग। हजुर हेलो हेलो भन्नु न, म
हेलो
हेर्नुभयो त्यसमा मेरो चित्त बुझ्यो होइन।
पत्रकार भन्नु न,
हजुर।
त्यसमा मैले अहिलेसम्म सबै राम्रो भए, त्यसले गर्दा मैले अब गुरुको एउटा विश्वास मान्छु, विश्वास छ गुरुमाथि मेरो।
ए तपाईँले चाहिँ त्यो भविष्यवाणी हेराउँदा अथवा त्यस्तो गर्दा कति तोला सुन दिनुभयो?
सुन्न भन्नु न, सुन लिएको होइन हौ,
मैले त्यो सुन त त्यति खासै गरेन, मैले पैसा अलिकति पैसा राखेको थिएँ त्यसैमा।
ए भएन त, यदि भविष्यवाणी मिलेन अर्थात् त्यो काम भएन भने फिर्ता गर्नुहुन्छ अरे उहाँले, होइन?
त्यो पैसा मलाई त्यही भनेको हो, तर मेरो काम सफल भयो हो। मेरो दुई तिनवटा काम
पूजापाठहरू चाहिँ गरिदिएको मैले उहाँको।
ए
पूजापाठहरू गर्दा तपाईँले ग्रह शान्तिहरू भविष्यवाणीहरू के के मिल्यो,
कति कति वर्ष भयो उहाँले त्यो काम गर्नुभएको?
भयो। एउटा त भर्खरै 5-6 महिना भयो, एउटा लगभग 2 वर्ष करिब करिब लगभग 18-19 महिना जति भयो।
ए दुईचोटि गराउनु भयो उहाँसँग।
हजुर।
ए हस् हस्,
यताउति सोध्ने भेट्ने कुरा कहिलेकाहीँ हुन्छ, त्यसमा पनि अलिकति चित्त बुझिन्छ।
ए हस् हस् हस्, धन्यवाद।
फोन काटिदिनु।
ठिक छ, हामीले दुईजनासँग तपाईँले काम गर्नुभएको कुरा प्रत्यक्ष यति बेला दर्शकलाई पनि देखायौँ, एकदमै चित्त बुझ्यो। तपाईँले यसभन्दा अगाडि मिडियामा जति पनि बोल्नु भएको छ, सम्भवतः अहिलेका दुईवटा प्रमाणले पनि काफी हुन्छ होला।
अब गर्न त धेरैवटा गरेँ।
हजुर।
अब कोही मान्छेले मिडियामा मेरो नाम नबताइदिनु, मेरो ओपन नगराइदिनु, म गुप्त रूपमा काम गर्छु, मैले पूजा गरेको कसैले थाहा नपाओस् भन्ने मान्छेहरू धेरै भिआइपी के भन्छ विचारका मान्छेहरू, आर्थिक हिसाबले उहाँहरू भिआइपी नहुनु होला, बुद्धि ज्ञानले चाहिँ उहाँहरू के भन्छ उसले चाहिँ भिआइपी मान्छेहरू मसँग जोडिनुहुन्छ, उहाँहरूको नभनिदिनु भनेकाले गर्दा नभनेको। अब उहाँहरूलाई चाहिँ मैले अनुमति मागेर यो अहिले दुईजना जोसँग बोलेँ, युवराज दाहाल जसको गाई मर्छ भनेर घोषणा गरेका थिएँ, वस्तुभाउमा हानि हुन्छ भनेको थिएँ, जसको अहिले पूजापाठहरू गरेर दुश्मनहरू भागुन् भनेर गरेको थिएँ, दिपक खड्काको, युवराज दाहालको गाई वस्तु, उहाँहरूलाई चाहिँ अनुमति मागेर मैले भिडियोको अडियो कलमा देखाइदिनु, मेरो अनुहार चाहिँ नदेखाउनु भनेर उहाँले भनेकोले गर्दा मैले अडियोमै कुरा गराएँ।
ठिक छ, तपाईँले यति बेला देशका चर्चित व्यक्ति साथै भूत भविष्य वर्तमानसँग सम्बन्धित रहेर जुन खालको एउटा ज्ञान दिनुभयो।
अब कसैले यो यसरी अडियो कलमा कुरा गराउँदा घुस दिएर पैसा खुवाएर बोल्न लाग्यो भनेर कोही फटाहरूले त्यो के भन्छ पाखण्डीहरूले कोही के भन्छ चाहिँ यो धर्मको के भन्छ विरोध गर्ने मान्छेहरूले नराम्रो कमेन्ट पनि गर्लान्, ती नराम्रो कमेन्ट गर्नेले लागि पनि म प्रसाद सरह चाहिँ ग्रहण गरिदिन्छु। अब के भन्नु,
अन्त्यमा समग्र देशको विकासको लागि तपाईँको एउटा ध्यान जाओस्, एउटा मन्त्र जाओस्, त्यसपछि बिदा हौँ।
अब अन्तिममा म के भन्न चाहन्छु भने चाहिँ अब विशेष अन्तिममा मैले चाहिँ गर्नुपर्ने कामहरू के के हो भन्दा, डक्टरले यदि रोग पत्ता लगाउन नसकेको, धामी झाँक्रीले नसकेको, अब मान्छे मर्छ भनेको मान्छेलाई मरेको आत्माहरू भड्केको आत्माहरू मुक्ति गराउने, देवी देवताको आशीर्वाद थापिदिने, ग्यारेन्टीको साथ उपचार गर्ने, यदि ठिक नभए पैसा फर्काइदिने। अब यदि जेल परेको मान्छे या क्यान्सरै लागेर अब डक्टरले चाहिँ के भन्छ यो मान्छे मर्छ भनेर घोषणा गरिसकेर अब क्यान्सरै हो, अब पुरै ब्लड क्यान्सरै हो या ट्युमरै हो अब भनेको मान्छेलाई धेरै सङ्ख्यामा नभए पनि सीमित सङ्ख्याका मान्छेलाई के भन्छ डक्टरी बिरामहरू पनि सुनचाँदी दानहरू लिएर चाहिँ उसको अघिल्लो जन्मको पापहरू र त्यो रोगहरू पनि निदान गर्न सक्ने उपाय सीमित व्यक्तिहरूको लागि ऊ लेखाजोखा गरेर ध्यानबाट देवी देवतालाई सोधेर ध्यान तपस्याबाट वज्रासनमा बसेर देवी देवतालाई सोधेर अब केही व्यक्तिहरूको लागि अघिल्लो जन्मको पुण्यको प्रतापले केही धार्मिक व्यक्तिहरूको लागि धर्मप्रति विश्वास गर्ने मान्छेहरूका लागि अघिल्लो जन्ममा केही पुण्यहरू छ भने क्यान्सरै भएको ट्युमरै भएको डक्टरले के भन्छ गर्ने बिराम पनि डक्टरले नसकेको बिराम ग्यारेन्टी साथ नै म उपचार गर्छु, सुनचाँदीहरू दान लिएर पापहरू कटाएर मुक्ति गराइदिन्छु। के भन्छ उसको आयु के भन्छ के चाहिँ 80 वर्षको आयु छ भने 40 वर्षको ग्यारेन्टी दिएर आधा आयुसम्म जोड्ने सक्ने ज्ञान पनि म गर्छु। सुनचाँदी दान लिएर डक्टरले नसकेको उपचार पनि गर्छु। क्यान्सर ट्युमरहरू ब्लड क्यान्सरहरू मान्छे मर्छ भनेर पुरै इन्जिनले सिजै भएको काम पनि क्षणिक व्यक्तिको लागि है, सीमित मात्राको लागि उसको अघिल्लो जन्मको पुण्य छ, देवी देवताको शक्तिले बाँच्नुपर्ने छ भने यदि ध्यानबाट हेर्दा हुन्छ भने गर्छु। अब भन्दै अन्तिममा चाहिँ म
आफ्नो परिचय र आफ्नो फोन नम्बर दिनु होला।
मेरो नाम चाहिँ अब फोन नम्बर चाहिँ तपाईँहरूले अब स्क्रिनसट गरेर राखिदिए भइगयो। अब त्यो फोन नम्बर अगाडि के भन्छ देखिरहने चाहिँ मेरो अन्तिममा नम्बर चाहिँ अब 9842202534 हो एनटिसीको नम्बर।
हजुर,
एनसेलको नम्बर चाहिँ के भन्छ 9826552950 हो। अब त्यति भन्दै म बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।